चाहिँ अहिले फेरि मधेस सदेशको नेपालभित्र आयो नि, अनि यादवहरूले चाहिँ हामी नै हौँ त्यो। यसका नेपालको चाहिँ अब गोपाल वंशावलीको अनुसार सबभन्दा पहिले बासिन्दा हामी हो।
ए
अब महामञ्जुश्रीको हिसाबले चाहिँ सबभन्दा पहिलो बासिन्दा चिनका आएका थिए, तिनीहरू अहिले तामाङ हुन् होइन।
आएको। हजुर हजुर, अँ अँ, एकदमै हो।
अब पहिलो नेवार भनेको तामाङ हुन्। त्यसपछि अब मधेसबाट इन्डियाबाट आएका यादवहरू उनीहरू दोस्रो दर्जाको दोस्रो टाइमका नेवार भए होइन।
अँ, हजुर हजुर हो।
अब त्यहाँको मूल समुदाय त्यहाँ छ, तर यहाँ आएर नेवार भयो। त्यहाँको त्यो ओम मणि पद्मे हुँ भनेको छ नि, त्यो स्वयम्भूकै मन्त्र हो क्या।
हजुर हजुर। ए
तपाईँको पद्म हुँ भनेको, पद्म भनेको त्यो कमलको फुल, त्यसको माथि मणि होइन, ओम मणि पद्मे हुँ अनि ओम भनेको प्रकाश, त्यहाँबाट उज्यालो छरिरहेको।
हजुर हजुर, अँ, हजुर। ए अँ,
त्यस कारण त्यो ओम मणि पद्मे हुँ भन्ने मन्त्र नै स्वयम्भू नै त्यही। बुद्धहरू दुई किसिमका छन्, एउटा यता वज्रयान महायानतिर आउने ऐतिहासिक बुद्ध होइनन्, जस्तो अमिताभ, उहाँहरू चाहिँ नि दार्शनिक बुद्धहरू, उहाँहरू हिस्टोरी छैन उहाँहरूको, आमा बाउ कहाँ भन्ने कुरा होइन कि उहाँहरू चाहिँ एउटा सिद्धान्तको आधारमा बुद्धको एउटा आराधना नै पञ्चबुद्ध भन्छौँ नि होइन, अमिताभ, वैरोचन होइन, अमोघ सिद्धि, रत्न सम्भव, यस्ता यी बुद्धहरू चाहिँ नि ऐतिहासिक होइनन्।
हजुर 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 हजुर, अँ, ए अँ अँ, हजुर हजुर, ए हजुर हो, हजुर हो,
तर ऐतिहासिक बुद्धहरू बौद्ध ग्रन्थमा जस्तो पाली ग्रन्थहरूमा उहाँभन्दा 27वटा बुद्ध अगाडिसम्मको आउँछ।
ए अँ, हजुर हजुर
त्यसमा एउटा बिहारमा चाहिँ नि लेखिएका त्यो जुन चाहिँ वंशावली त्यो मोर अथेन्टिक हुन्छ।
हजुर हजुर, एकदम हो,
तर हाम्रो हिन्दूवादी ब्राह्मण इतिहासकारहरूले त्यो ड्यानियल राइट चाहिँ बुद्धिस्टहरूले लेखेको हुनाले त्यसलाई चाहिँ अलिकति मान्यता नदिएर ओझेलो पार्ने, त्यसको विषय चाहिँ धेरै नगर्ने।
अँ, ओझेलमा पाऱ्यो, अँ,
अनि अरू अरू यता हिन्दूको ब्राह्मणहरू लेख्ने हो नि त, उनीहरूले इतिहासकारहरू अलिकति समस्या छ नेपालमा।
एकदम हो, अँ, हजुर हो, हजुर हो,
अब त्यो ब्राह्मणहरू भनेको एक जेनेरेसन दुई जेनेरेसन अगाडि मात्र यहाँ आएको हो, तर उसले चाहिँ यहाँको 2500 वर्ष 3000 वर्ष पुरानो इतिहास उसले लेख्न खोज्छ।
एकदमै हो,
तर जबकि यो जुन चाहिँ गुणानन्द बाँडा भन्ने शाक्य जो हो, ऊ त 2500 वर्षदेखि नै यहाँ बसेकाहरू हुन् त्यहाँ।
हजुर हजुर, एकदम हो,
उनीहरूले लेखेको वंशावली सही हुन्छ कि एक जेनेरेसन अब कहाँ भोजपुरको कहाँबाट चाहिँ नि 40 वर्ष 50 वर्ष अगाडि यहाँ आएर चाहिँ नि यहाँको यसो यसो बाहुनहरूले चलाकी थाक्टुक लेखेर होइन यताउता भनेर गरेको अहिले पनि उनीहरू फटाक।
अँ, एकदम, हजुर
तर जे भए पनि उनीहरूको एउटा शान्तपूर्वक चाहिँ नि यो किराँती र यो जुन चाहिँ भनौँ न हाम्रो महिषपाल अथवा खड्गीहरूको जुन चाहिँ ट्राइबल र त्यो एउटा राज्य एउटा स्टेट, किनभने त्यो त कहाँबाट टाढाबाट आउँदै आउँदै जित्दै जित्दै आएकोहरूबाट एउटा स्टेट एउटा राज्यको चाहिँ क्षमता भएको किराँतहरूको हो।
हजुर, अँ, हो हो, अँ, हजुर हजुर, ए हजुर,
त्योभन्दा अगाडि राज्य भन्नु मिल्दैन कि गोपाल महिषपाललाई एउटा राज्य भन्न स्टार्ट छ, त्यो एउटा सानो ट्राइबकोमा।
ए एउटा ट्राइबको रूपमा बसेको, अँ,
तर त्यो आएर यहाँ शासन गरेपछि एउटा शासन सुरु भयो, राज्य सुरु भयो।
हजुर हजुर हो,
त्यो नै नेपालको चाहिँ नि एकीकरण भनौँ या नेपालको चाहिँ नि के भन्ने, त्यही दिन जुन चाहिँ अगाडि अगाडि खड्गीको छोरी, बिचमा भैरव, अनि पछाडि चाहिँ हाम्रो महर्जन ज्यापुनीको अजिमा।
अँ, ए अँ, पछाडि महारानी,
अब हाम्रो कहाँ यहाँ जुन नेवारहरूमा ज्यापुहरू छन् नि, उनीहरू मैले चाहिँ के भने उनीहरू नै किराँतीका चाहिँ नि सन्तानहरू हुन्।
हजुर हजुर, अँ, ए अँ,
अब नेवारमा सबभन्दा ठुलो समुदाय भनेको ज्यापुहरूले हो।
हजुर, अँ,
झन्डै झन्डै उनीहरू नेवारभित्र 40% भन्दा बढी चाहिँ उनीहरूले छ।
बढी छ है, अँ,
जताततै नेवारकै गाउँहरू देखिन्छ। यसो लाग्छ कि त्यो कपिलवस्तुको तौलीवामा छ नि, त्यहाँ तौलेश्वर महादेव भनेर एउटा मन्दिर बनाएको छ, त्यसलाई महादेव बनाइसक्यो, शिवलिङ्ग बनाइसक्यो।
हजुर हजुर, ए
त्यो शिवलिङ्ग चाहिँ नि खास चाहिँ काश्यप बुद्धको ऊ चाहिँ यो स्तम्भ हो कि अशोक स्तम्भ हो कि, त्यसको टुक्रा त्यहाँ हेर्दाखेरि त्यो अशोक स्तम्भको टुक्रालाई नै उनीहरूले लिङ्ग बनाएको हो कि शिवलिङ्ग बनाएर तौलेश्वर महादेव बनाएको हो कि चाहिँ 2500 वर्ष गरिसकेपछि अहिले हाम्रा जुन नेवारका वज्राचार्यहरू छ नि अथवा शाक्यहरू, उनीहरूले आफूलाई पनि भिक्षु भन्छन्, तर पूजा गर्ने बेलामा एउटा सानो रातो एउटा मात्र फेरे चिवर जत्रो मात्र बाँकी छ, चिवर हो त्यो।
हुनुपर्छ बुद्धको प्रतीक हुनुपर्छ, अँ, ए हजुर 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 हो हो, हजुर, अँ, गलबन्दी जत्रो मात्रै, अँ, ओके,
जबकि तर हुन त छ, अझै पनि बाँकी पनि छ।
हजुर,
जस्तो अब श्रीलङ्का, थाइल्यान्ड, बर्मा, नेपालमा पनि अहिले आइसक्यो।
ए
ती थेरवादी भिक्षुहरूले चाहिँ पहेँलो गेरो वस्त्रको भगवान् बुद्धकै पालाको जुन भगवान् बुद्धले।
पूर्ण रूपमा मजाले लाउने, अँ। साथीहरू नमस्कार। विगतका एपिसोडहरूमा हामीले विशेष चाहिँ अब यो इतिहासको विषयमा हामीले विभिन्न किसिमको चाहिँ अब सामग्रीहरू प्रस्तुत गरिसकेका छौँ। यसै सन्दर्भमा चाहिँ हामी अहिले जानेर बसेका छौँ यो काठमाडौँ। विशेष अब यो चाहिँ नेवार समुदायको अथवा नेवार जातिहरूको चाहिँ अब आदिम कालदेखि नै यहाँ बसोबास गरेको मानिन्छ। आजको एपिसोडमा हजुरले अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि अब यो नेवार समुदायको बिचमा चाहिँ अब इतिहासमा रहेको कतिपय कुराहरू चाहिँ हामीले प्रष्ट रूपमा हामीले चाहिँ बुझ्न पाएको छैन।
किनभने अब कतिपय हिस्ट्रीमा कतिपय कुराहरू चाहिँ अब छर्लङ्गै हिसाबले हामीले पाउन सक्दैनौँ। यो विषयमा विभिन्न किसिमका किंवदन्तीहरू छन्, मिथकहरू छन्। सँगसँगै यो चिजहरूलाई हामीले चिर्दै सकेसम्म इतिहासको नजिक पुग्ने प्रयास चाहिँ हाम्रो जारी नै छ। त्यसैले आजको कुराकानीमा विशेष हामी संवादको रूपमा चाहिँ आजको पोडकास्टमा आइसक्नु भएको छ इतिहाससँग जानकार राख्नुहुने विशेष महानुभाव डाक्टर केशव मान शाक्यज्यू चाहिँ हामीसँग आज विशेष संवादमा जोडिनु भएको छ।
होइन, 400-500 वर्ष अगाडि भनेको आज पनि 3000 वर्षभन्दा यताकै कुरा। त्यस बेला चाहिँ यहाँ किराँतहरू पसेको इतिहास आउँछ त्यसपछि है।
हजुर हजुर
अब किराँतहरू को थिए त भन्दाखेरि तपाईँको अहिले आफूलाई किराँत भन्नेहरू त राई लिम्बू सुनुवारहरू छन्, अब तिनीहरू पनि हुनसक्छ, अथवा तिनीहरू चाहिँ यही टिबेट अथवा पूर्वी यो चाइना टिबेट, अहिलेको टिबेट, पहिले टिबेट अहिले चाइना भन्छ नि, पूर्व नेपालको बाततिर।
हजुर हो, हजुर हो,
अब तिनीहरूको राई लिम्बूहरूको जुन चाहिँ छ नि त्यतातिर मिल्छ नि उनीहरू, अथवा तिनीहरू खमेर, तर खमेरहरू चाहिँ नि झिलमा फाल्नुभयो।
भोट भनौँ न, भोट। हजुर हो, फाल्नु।
अनि त्यो फालेको चाहिँ नि पछि कमलको बिया चाहिँ नि उम्रेर त्यो माथि पानीबाट माथि कमलको फुल फुलेको भनेको अहिलेको स्वयम्भू जुन चाहिँ छ त्यही हो।
ए
त्यो अब सहस्र दल भनेको हजारौँ पत्ता भएको ठुलो कमलको फुल होइन। अहिले जुन स्वयम्भूको डाँडामा जुन हामी स्वयम्भूको होइन चैत्य देख्छौँ नि, स्तूप देख्छौँ, त्यहाँभित्र चाहिँ त्यो छ होइन।
हो, हजुर हो। ए सब नमस्कार।
हजुर नमस्ते,
हजुर, आराम हुनुहुन्छ डाक्टर साहब?
ठिकै छु हजुर, ओके
हजुर। विशेष हामी अब अहिले चाहिँ अब जुन नेवार समुदायको चाहिँ इतिहासको विषयमा विभिन्न कुराहरू चाहिँ हामीले अब सुन्दै आएका छौँ होइन, र हजुरको विचारमा चाहिँ अब यहाँको उत्पत्ति सुरुवात कालमा चाहिँ आदिम कालमा कसरी सुरुवात हुँदै गयो भन्ने देखिन्छ?
हजुर। हो, अब यो नेवार भनेपछि यो काठमाडौँ उपत्यका होइन, त्यहाँको बासिन्दा पुरानोदेखि भएकोलाई नेवार भन्ने भयो।
हजुर
अब पछि चाहिँ नि यो काठमाडौँ भन्ने त पछि मात्र नाउँ हो, त्योभन्दा पहिले नेपाल उपत्यका अथवा नेपाल खाल्डो भन्थे।
एकदम हो, नेपाल। हजुर हजुर हो,
अब यो चाहिँ नि के छ भन्दाखेरि यसको इतिहास होइन, यो कसरी के थियो भन्दाखेरि पहिले एउटा यो पोखरी थियो होइन, एउटा ठुलो
हजुर हजुर पोखरी। यो चाहिँ अब किंवदन्तीकै रूपमा मानौँ न होइन, सुनेको हामीले।
होइन हो पनि, त्यो विज्ञानले पनि यसको अनुसन्धान गर्दाखेरि यो पहिले ठुलो पोखरी थियो।
हजुर हजुर, यो पुरातत्व विभागबाट नै लगभग लगभग त्यो कुराहरू।
अनि पुरातत्व मात्र भएन, यहाँ जापानको चाहिँ नि अनुसन्धानकर्ताले पनि होइन, यहाँ त्यहाँको युनिभर्सिटीहरूले गर्दाखेरि यहाँ चाहिँ नि पोखरी थियो भन्ने कुराहरू, र पोखरी पुष्टि भयो, पोखरी सुकेर गएको।
हजुर हजुर हजुर, ए हजुर हजुर, पुष्टि भयो भनौँ न।
अब त्यो पोखरी चाहिँ नि कसरी सुक्यो भन्ने कुरामा एउटा किंवदन्ती के छ भन्दाखेरि अब पहिले यहाँ पोखरी थियो होइन, एकदम सुन्दर शान्त होइन सुनसान ठाउँमा।
हजुर हजुर हो, एकदम। हजुर हो,
अब पहिले त अहिले जस्तो मानिसहरू त आएको थिएन होइन, बस्ती थिएन।
थिएन हो।
अब यो कति हजार वर्ष पहिलेको कुरा होला।
हजुर हजुर
अब यो हाम्रो चाहिँ एउटा स्वयम्भू छ नि, अब यो नेपाल खाल्डोको पहिचान भनौँ न अथवा यसको आइकोन भनेको स्वयम्भू।
हजुर हजुर हो, हजुर हो, एकदमै पुरानो पनि हो।
अब अहिले स्वयम्भूको जुन चाहिँ आँखा भएको जुन चैत्य छ नि, महाचैत्य, अब नेपालले पनि विदेशमा चाहिँ नेपालको पहिचान होइन, नेपालको एउटा आइकोन देखाउनु पर्दाखेरि प्रतीकको रूपमा त्यही स्वयम्भूको त्यो स्तूप आँखा भएको चाहिँ स्वयम्भू नै विश्वमा नेपाल भनेको यो हो भन्ने होइन पर्यटनमा लैजाँदाखेरि।
हजुर हो, हजुर हजुर, देखाउने गरिन्छ है। हजुर हजुर,
त्यसका नेपालको खास भनौँ भने स्वयम्भू नै हो नेपालको पहिचान।
पुरानो सम्पदा भनौँ न होइन।
अब त्यो स्वयम्भूको इतिहासबाट सुरु हुन्छ होइन, यो नेपालको इतिहास भनौँ न।
हजुर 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 हजुर
नेपालको इतिहास भनेको यो नेपाल खाल्डोको इतिहास भयो। अब नेपाल खाल्डोको भित्र चाहिँ यो जुन चाहिँ सहरहरू बन्यो त्यसलाई काठमाडौँ भनियो होइन।
हजुर हो,
त्यो नै अहिले विश्वमा चाहिँ नेपाल भनेर चिनाउने चाहिने एउटा मुख्यतया एउटा अहिले पछि आएर चाहिँ नि माउन्ट एभरेस्ट पनि दरचार छ, अनि अलि बुद्ध अलि लुम्बिनी पनि जोडिन्छ।
हजुर हो, जोडियो, बुद्ध पनि जोडियो।
तर त्योभन्दा पनि पहिले अझ अलिकति धेरै पहिलेदेखि सुरु भएको चाहिँ स्वयम्भूको डाँडो नै हो होइन, जहाँ पनि अन्तर्राष्ट्रिय स्तरमा नेपालको चिन्ने भनेको त्यही हो प्रतीक होइन, आँखा भएको के युनिक छ नि, त्यो कुनै विश्वमा कहीँ नभएको।
ए चिन्ने। हजुर हो, एकदम हो।
अब त्यसको पछाडि अब कहानी जानु पर्यो, त्यहाँबाट सुरु हुन्छ।
हजुर हजुर
यो एउटा झिल अथवा एउटा पोखरी होइन, ठुलो पोखरी, अब पानीले टम्म भरिएको, शान्त जताततै डाँडा र वन जङ्गल हरियोले भरिएको, मान्छेहरू नभएको बेलामा अनि विपश्वी बुद्ध, अब यो शाक्यमुनि बुद्ध भयो अहिलेको हालको होइन, शाक्यमुनि बुद्ध भन्दा पनि अब यो जुन चाहिँ बौद्ध ग्रन्थमा साहित्यमा उहाँभन्दा 27 जना पहिलेको चाहिँ नि ऐतिहासिक बुद्धहरूको नाउँ आउँछ।
हजुर हो, हजुर हजुर हजुर
उहाँहरू ऐतिहासिक बुद्ध, यहाँ बुद्धहरू दुई किसिमका छन्।
ए अँ अँ। हजुर हजुर।
एउटा यता वज्रयान महायानतिर आउने ऐतिहासिक बुद्ध होइनन्, जस्तो अमिताभ, उहाँहरू चाहिँ नि दार्शनिक बुद्धहरू, उहाँहरू हिस्टोरी छैन उहाँहरूको, आमा बाउ कहाँ भन्ने कुरा होइन कि उहाँहरू चाहिँ एउटा सिद्धान्तको आधारमा बुद्धको एउटा आराधना नै पञ्चबुद्ध भन्छौँ नि होइन, अमिताभ, वैरोचन होइन, अमोघ सिद्धि, रत्नसम्भव, यस्ता यी बुद्धहरू चाहिँ नि ऐतिहासिक होइनन्।
हजुर हजुर। अँ। ए अँ अँ। हजुर हजुर। ए हजुर हो। हजुर हो।
तर ऐतिहासिक बुद्धहरू बौद्ध ग्रन्थमा जस्तो पाली ग्रन्थहरूमा उहाँभन्दा 27वटा बुद्ध अगाडिसम्मको आउँछ।
ए अँ। हजुर हजुर। ए अँ।
मेधङ्कर भन्ने बुद्धको चाहिँ, त्यसपछि चौथो बुद्धको नाउँ आउँछ दीपङ्कर है।
हजुर हजुर।
त्यो दीपङ्कर बुद्ध यसो हेर्दाखेरि अफगानिस्तानको जस्तो देखिन्छ इतिहास, अफगानिस्तान बनोट होइन इतिहासमा त्यो घटनाहरू भएको ठाउँमा।
अँ, बनावट हेर्दाखेरि। इतिहास अँ। ए
अब यो शाक्यमुनि बुद्ध चाहिँ नै लुम्बिनीमा अहिले नेपालभित्र जन्मनु भएको होइन।
हजुर हजुर, जन्मको अँ।
अब त्यही लुम्बिनीको आसपास चाहिँ नै हाम्रै नेपालभित्र चाहिँ नै अरू पनि 3 जना बुद्धहरू जन्मिएको क्रमहरू देखिन्छ।
ए हजुर हजुर अँ।
एउटा क्रकुच्छन्द बुद्ध, अर्को कोनागमन बुद्ध, अर्को काश्यप बुद्ध।
अँ। हजुर हजुर।
अब सम्राट अशोकले चाहिँ नि ती बुद्धहरू जन्मिएको होइन, अहिलेको यो युगमा चाहिँ नि 5 जना बुद्धहरूको उल्लेख पाइन्छ।
हजुर हजुर हो।
4 जना जन्मिसक्नुभयो, अब एउटा जन्मनु बाँकी छ मैत्रेय बुद्ध है।
ए हजुर अँ।
अब त्यसको आशय के छ भन्दाखेरि यो कालमा, यो परिस्थितिमा, यो युगमा चाहिँ नि त्यही लुम्बिनी कपिलवस्तु आसपास नै ती बुद्धहरूको जन्म हुने ठाउँ बुद्ध भूमि त्यो रहेछ।
हजुर हजुर हजुर।
त्यसकारण त्यहाँ पहिले अहिले सम्राट अशोकले चाहिँ गोटी हावामा त्यहाँ चाहिँ नि क्रकुच्छन्द बुद्धको भनेर अशोक स्तम्भ नै राखिदिएको छ।
अँ। हजुर हो, गाडिएको छ।
त्यो अहिले अब टुक्रा मात्र बाँकी छ।
हो हो हो।
यता निग्ली हावामा फेरि कोनागमन बुद्ध होइन भनेर चाहिँ फेरि त्यहाँ त अझै लडेको चाहिँ नि त्यहाँ लेख उल्लेख के अरे यो लिपि पनि छ सम्राट अशोकको पालामा।
हजुर हजुर। ए हजुर हजुर
यहाँ चाहिँ नि कोनागमन निग्ली हावामा चाहिँ कोनागमन बुद्ध जन्माउनु भएको हो भने त्यो बाँकी छ होइन।
हजुर हजुर हजुर।
अर्को चाहिँ अनि शाक्यमुनि बुद्ध जन्मिएको भने लुम्बिनीमा अहिले जुन चाहिँ मुख्य अशोक स्तम्भ छ त्यसले चाहिँ हित बुद्धे जाते शाक्यमुनि ती भनेर शाक्यमुनि बुद्ध यहाँ जन्माउनु भएको हो भनेर लेखेको छ।
एकदम। हजुर हजुर हजुर।
चाहिँ तिनवटा बुद्धको तिनवटा यो लट्ठाहरू बाँकी छ, अशोक स्तम्भहरू। अब काश्यप बुद्धको चाहिँ नै पत्ता लगाउन सकेको छैन, त्यो कता लोप हो, तर त्यहीँ वरपर नै हुनुपर्छ।
रहस्यमै छ है त्यो। हजुर अँ।
अब मलाई त कहिलेकाहीँ शङ्का लाग्छ कि त्यो कपिलवस्तुको तौली हावामा छ नि, त्यहाँ तौलेश्वर महादेव भनेर एउटा मन्दिर बनाएको छ, त्यसलाई महादेव बनाइसक्यो, शिवलिङ्ग बनाइसक्यो।
हजुर हजुर। ए
त्यो शिवलिङ्ग चाहिँ नि खास चाहिँ काश्यप बुद्धको ऊ चाहिँ यो स्तम्भ हो कि अशोक स्तम्भ हो कि त्यसको टुक्रा त्यहाँ हेर्दाखेरि त्यो अशोक स्तम्भको टुक्रालाई नै उनीहरूले लिङ्ग बनाएको हो कि शिवलिङ्ग बनाएर तौलेश्वर महादेव बनाएको हो कि भन्ने जस्तो लाग्छ।
हुनुपर्छ, बुद्धको प्रतीक हुनुपर्छ। अँ। हजुर। ए अँ अँ।
किनभने त्यो क्षेत्र बुद्ध यो युगमा, यो कलियुगमा चाहिँ नि 5 जना बुद्धहरू, यो भद्रकल्प के के भन्दो रहेछ क्या, 5 जना बुद्धहरू जन्मिन्छन् यो भूमिमा।
हजुर हजुर। अँ।
त्यसमा 3 जनाको चाहिँ अब सम्राट अशोकको स्तम्भ नै गाडिएको छ।
एकदम हो।
अब एकजनाको चाहिँ नि कहाँनिर छ त्यो अझै पत्ता लगाएको छैन काश्यप बुद्धको।
रहस्यमै छ अँ।
अब एकजना बुद्ध जन्मनै बाँकी छ, मैत्रेय बुद्ध होइन।
एकदम।
अब कुन बेला कहिले जन्मने हो।
हजुर हजुर।
अब त्यो बुद्धहरू जन्मने कस्तो छ भन्दाखेरि तपाईँको यो जुन हामी पाली ग्रन्थहरूमा अथवा बौद्ध ग्रन्थहरूमा कि एकजना बुद्धको चाहिँ शासनकाल रहुन्जेलसम्म अर्को बुद्ध जन्मन आउँदैन।
अँ। ए अँ।
अहिलेसम्म शाक्यमुनि बुद्धकै ज्ञान चाहिँ बाँकी छ।
हजुर हजुर अँ।
अब शाक्यमुनिको उहाँकै शासन, तर सुरुको शाक्यमुनि बुद्ध जीवित हुँदाखेरिको जुन बुद्ध धर्मको क्वालिटी छ नि त्यो घट्दै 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 गएर अनि बुद्धले भन्नुभयो, बुद्धले चाहिँ नि करिब करिब 5000 वर्ष जति मात्र रहन्छ मेरो यो ज्ञान भन्ने खालको कहीँ कहीँ भन्नुभएको छ।
उहाँकै शासनमै छ उहाँहरू। हजुर हजुर। ए फितलो हुँदै गयो। हजुर हजुर। अँ।
अब कहीँ 500 वर्ष पनि भनेको छ, तर त्यो 500 होइन होला, 5000 होला जस्तो लाग्छ। अहिले 2500 वर्ष गइसक्यो शाक्यमुनि बुद्धको चाहिँ नि आधा काल।
हजुर हो, भइसक्यो।
किन त्यहाँ छ गुणहरू कसरी चाहिँ घट्दै जाँदाखेरिको सिम्टमहरू के के हुन्छन् भन्दाखेरि त्यहाँ चाहिँ नि त्यो बुद्धिस्ट भन्ने भिक्षुहरू जुन चाहिँ छ नि, त्यो भिक्षुहरू चाहिँ नि तिनीहरू चाहिँ नि अलिकति विकृति आउँदा आउँदा उनीहरूले चिवर लगाउनु छोडेर एक टुक्रा यसो चिवरको कपडा मात्र लगाएर त्यो पनि पूजा गर्ने बेला मात्र लगाउने परिस्थितिमा पुग्छ भने अहिले हाम्रो चाहिँ 2500 वर्ष गइसकेपछि अहिले हाम्रा जुन नेवारका वज्राचार्यहरू छ नि अथवा शाक्यहरू, उनीहरूले आफूलाई पनि भिक्षु भन्छन्, तर पूजा गर्ने बेलामा एउटा सानो रातो एउटा मात्र फेरे चीवर जत्रो मात्र बाँकी छ, चीवर हो त्यो।
हजुर हो। अँ। हजुर हजुर। अँ। हजुर हजुर। हजुर हो हो हजुर गलबन्दी जत्रो मात्रै। ओके।
जबकि तर हुन त छ, अझै पनि बाँकी पनि छ।
हजुर।
जस्तो अब श्रीलङ्का, थाइल्यान्ड, बर्मा, नेपालमा पनि अहिले आइसक्यो। ती थेरवादी भिक्षुहरूले चाहिँ पहेँलो गेरो वस्त्रको भगवान् बुद्धकै पालाको जुन भगवान् बुद्धले लगाउने नै चीवर लगाएका पनि छन्।
ए पूर्ण रूपमा मजाले लाउने वस्त्र हो।
तर त्यो घट्दै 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 गएर चीवरको रङ बिरङ पनि फरक भएर जान्छ।
हजुर हजुर
त्यो चीवरको चाहिँ नि जुन चीवरमा हुनुपर्ने गुण पनि हुँदैन। अलिकति हिमाली बुद्धिज्ममा त्यो चीवरको जुन बुद्धले लगाउने चीवरसँग फरक छ तिनीहरू।
हजुर
कोही निलो लगाउँछन्, कोही कालो लगाउँछन्, कोही रातो लगाउँछन्, कोही कोट जस्तो लगाउँछन्, कोही के।
कोही रातो लगाइरहेछन् हो
अब त्यो त ठाउँको हावापानी अनुसारको हो।
अनुसार हो।
तर यहाँ चाहिँ जुन यो जुन चाहिँ मुख्य भूमिमा विकृतिको चाहिँ सङ्केतहरू चाहिँ नि ती भिक्षुहरूले चाहिँ नि लगाउने चीवर पनि एउटा सङ्केत हो कि यो यसको गुण घट्दै।
हजुर हजुर देखिसक्यो। हजुर हजुर
त्यस कारण यो शाक्यमुनि बुद्धको 5000 वर्षसम्म यसको शासन रहन्छ।
हजुर हो।
उहाँले एउटा अन्दाज गर्नु, त्यसमा 2500 वर्ष बितिसक्यो।
हजुर हो।
अब त्यसको सङ्केत के छ भने आफूलाई बुद्ध धर्मका अनुयायी भिक्षु भन्नेहरूको भने त्यो ओरिजिनल फर्म चाहिँ हराउँदै मिसिँदै अनेक किसिमको हुँदा हुँदा त्यहाँ भनेको छ। पछि त एउटा धागो मात्र, यसो धागो जस्तो मात्र हाम्रो नेवारहरूको पूजा गर्ने बेला यहाँ गलामा एउटा रातो एउटा यो हामी कोखा भन्छौँ, त्यति मात्र लगाएर पनि हामी त्यो बुद्धको दोहोरो मात्र लक्षण पनि हुन्छ है।
हजुर एउटा डोरो जस्तो मात्रै।
त्यो स्थितिमा पुगिसकेको देखिन्छ।
हजुर हो
तर प्रसङ्ग यहाँ काठमाडौँको नेवारको उसमा आइरहेछौँ।
एकदम हो
मैले चाहिँ यहाँ बुद्धहरूको बारेमा भनेको, त्यस कारण विपश्वी बुद्धको पालामा, विपश्वी बुद्धहरू यी 5 भन्दा पनि पुरानो, त्यस बेला चाहिँ नि यो झिल थियो।
एकदम अझ पुरानो। हो
अनि उहाँलाई चाहिँ नि उहाँ चाहिँ यहाँ माथि यो नागार्जुनको डाँडा छ नि, यो हामी जामाचो भन्छौँ, त्यो अहिलेको जुन चाहिँ बडस के अरे बालुवा के अरे 22 धारा भएको छ नि,
हजुर हो। ए बालाजु
बालाजुको माथि त्यो टुप्पामा उहाँ आएर त्यहाँ ध्यान गर्दा आउनुभयो।
नागार्जुन टुप्पा।
यो बडो सुन्दर ठाउँ भनेर ध्यान गर्ने ठाउँ भनेर विपश्वी बुद्ध आउनुभयो।
हजुर हजुर
ध्यान गर्दा गर्दै उहाँले के लाग्यो भने यो भविष्यमा यो जुन उपत्यका छ यो बुद्ध धर्मको चाहिँ नै एउटा महत्त्वपूर्ण केन्द्र रहन्छ, बुद्ध धर्म संरक्षित हुने ठाउँ हो यो भनेर उहाँले लाग्यो।
ए हजुर हजुर
भविष्यमा चाहिँ यहाँ बुद्ध धर्म चाहिँ जोगिने ठाउँ हो, अरू संसारमा गएर यहाँ चाहिँ जोगिन्छ अथवा यो एउटा महत्त्वपूर्ण ठाउँ हो भन्ने खालको उहाँले चाहिँ एउटा भिजन देख्नुभयो।
हजुर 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 धार्मिक स्थलको रूपमा देखियो।
अनि उहाँले एउटा कमलको फुल रोप्नुभयो, कमलको फुलको बिउ एउटा फाल्नुभयो,
हजुर हजुर ए झिलमा फाल्नु।
झिलमा फाल्नुभयो। अनि त्यो फालेको चाहिँ नि पछि कमलको बिया चाहिँ नि उम्रेर त्यो माथि पानीबाट माथि कमलको फुल फुलेको भनेको अहिलेको स्वयम्भू जुन चाहिँ छ त्यही हो।
ए
त्यो अब सहस्र डल भनेको हजारौँ पत्ता भएको ठुलो कमलको फुल होइन। अहिले जुन स्वयम्भूको डाँडामा जुन हामी स्वयम्भूको होइन चैत्य देख्छौँ नि, स्तूप देख्छौँ, त्यहाँभित्र चाहिँ त्यो छ होइन।
ओहो हजुर हो। ए पहिला बुद्धले फालेको कमलको फुल त्यहाँभित्र छ है।
त्यो कमलको फुल त्यहाँ छ। त्यो फुल चाहिँ नि फुल्यो, फुलेर त्यसको माथि होइन एउटा मणि जस्तो चाहिने पनि छ र त्यहाँबाट चाहिँ प्रकाश ज्वालल उज्जवल चारैतिर चाहिँ नि आकाशमा प्रकाश ज्वाला हुने खालको त्यस्तो थियो र बडो झलझल खालको।
हजुर हजुर ज्वालाको रूपमा। हजुर हो।
अनि यो शान्त पोखरीको बिचमा होइन ठुलो कमलको फुल र त्यसको बिचमा मणि राखेर मणिबाट चाहिँ नि उज्यालो छरेको एउटा त्यस बेलाको धर्मको सन्देश विपश्वी बुद्धले उभारेर जानुभएको थियो।
हजुर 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 उज्यालो छरेको। हजुर हजुर
यो कुरा चाहिँ पछि टाढा टाढाका मानिसहरूलाई पनि थाहा भयो।
हजुर हजुर
अनि अरू थुप्रै मान्छेले दर्शन गर्न आए। तिनीहरूमा चाहिँ अनि हाम्रो स्वयम्भू पुराण जुन चाहिँ छ स्वयम्भूको बारेमा लेखेकोमा, अनि चीनबाट चाहिँ नि महामञ्जुश्री महाचीनबाट महामञ्जुश्री पनि यहाँ दर्शन, उहाँ चाहिँ बोधिसत्व होइन, भिक्षु बुद्ध धर्मकै ऊ हो, तर चाहिँ बोधिसत्व, अब मञ्जुश्री अहिले हामी बोधिसत्वको रूपमा मान्छौँ, उहाँ पनि दर्शन गर्न आउनुभयो होइन।
हजुर हजुर हो। ए हजुर हो। हजुर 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 हजुर
उहाँको साथमा चीनबाट धेरै मान्छेहरू चाहिँ साथमा लिएर आउनुभयो।
हजुर हो।
अनि उहाँको दुईजना श्रीमतीहरू पनि थिए होइन, वरदा र मोक्षदा भन्ने खालको उहाँको शक्तिहरू।
ए हजुर हजुर
त्यसपछि उहाँ आएर यहाँ हेर्नुभयो, अब यहाँ डाँडा डाँडामा घुमेर, अनि उहाँलाई के लाग्यो भन्दाखेरि होइन यो चाहिने ठाउँमा भोलि जस्तो विपश्वी बुद्धले देख्नुभयो जस्तै उहाँले पनि देख्नुभयो, यो त यो बुद्ध धर्मको एउटा ज्ञान केन्द्र हो यो होइन।
हजुर हो एकदम
यहाँबाट चाहिँ नि संसारमा यो बुद्ध धर्म चाहिँ नि यहाँबाट फैलिन सक्छ।
फैलिन सक्छ।
यो महत्त्वपूर्ण ठाउँ हो। त्यसकारण यहाँ चाहिँ अब बस्ती बसाउनु पर्छ।
हजुर।
यो पोखरी पानी मात्र राखेर त हुँदैन। यहाँ यत्रो अब त्यो ओम मणि पद्मे हुँ भनेको छ नि, त्यो स्वयम्भूकै मन्त्र हो क्या।
हजुर हजुर। ए
तपाईँको पद्म हुँ भनेको, पद्म भनेको त्यो कमलको फुल, त्यसको माथि मणि होइन, ओम मणि पद्मे हुँ, अनि ओम भनेको प्रकाश, त्यहाँबाट उज्यालो छरिरहेको।
हजुर हजुर। हजुर। ए
त्यस कारण त्यो ओम मणि पद्मे हुँ भन्ने मन्त्र नै स्वयम्भू नै त्यही हो।
हजुर हजुर।
अब त्यो पछि अहिले टिबेटियन बुद्धिज्ममा त्यो धेरै प्रचारमा छ।
एकदम हो।
त्यहाँ त मुख्य मन्त्र नै ओम मणि पद्मे हुँ होइन।
हजुर हो।
त्यो प्रेयर व्हिलमा पनि ओम मणि पद्मे हुँ नै कुँदिएको हुन्छ।
हजुर हो।
मान्छेहरूले त्यो जप्दाखेरि पनि ओम मणि पद्मे ओम माने पामे हुँ हुने भन्ने चाहिँ हाम्रो जुन चाहिँ हिमाली क्षेत्रको
तर तिब्बतमा चाहिँ त्योभन्दा अगाडि नै फैलिसकेको रहेछ होइन बुद्ध धर्म?
होइन, त्योभन्दा अगाडि यहीबाट बुद्ध धर्मबाट पछि गयो, पछि बन्थ्यो त्यो त अब पद्मसम्भव पछि त्यहाँ विस्तार भएको हो।
ए पहिला त बोन धर्ममै थियो नि त।
त्यो भनेको 1000 वर्ष 1100 वर्ष अगाडिको कुरा हो त्यो।
ओहो। ए
तर त्योभन्दा अगाडि चाहिँ नि बुद्धिज्म पहिले पनि त बुद्धहरू थिए भन्छ नि, त्यो चिनको कुरा हो, टिबेटको होइन कि।
हजुर हो।
त्यो चिनबाट त्यो त्यस बेला ओम मणि पद्मे हुँ भनेको पछि त्यो हाम्रो साहित्य बन्दाखेरिको होला। तर त्यस बेला महाचीनबाट महामञ्जुश्री आएर यहाँ दर्शन गर्न आउनुभयो।
हजुर हो।
अनि उहाँले लाग्यो कि यहाँको पानी पठाएर यो बस्ती बसाएर धर्म फैलिने ठाउँ होइन, एउटा धर्म केन्द्र बनाउनलाई उहाँले चाहिँ नि चौबारमा होइन, अनि एकजना चाहिँ नि यो माथि यो के अरे फुलचोकी डाँडामा होइन, एकजना चाहिँ यो माथि चन्द्रागिरीको डाँडामा, दुईजना उहाँको श्रीमतीहरू त्यहाँबाट बसेर त्यो के छ त्यो एउटा भनेको छ वरदा र मोक्षदा त्यहाँबाट बसेर अनि तल मञ्जुश्री गएर अहिले चौबारको जुन गढ छ नि, चौबार गल्छी, त्यो काटेर त्यहाँबाट पानी पठायो होइन, र पानी सुक्यो।
हजुर हजुर। हजुर हो। गल्छीमा। हजुर हजुर। हजुर हजुर। हजुर हो, गल्छी नै। ए
अब यहाँ यसलाई चाहिँ त्यसो बेला नागराट भन्दो रहेछ, नाग बसेको रेड राट भनेको पोखरी।
ठाउँ। हजुर हजुर।
त्यो नाग कर्कोटक नाग भन्ने जुन चाहिँ छ यहाँ बस्दो रहेछ, त्यो पनि बाहिर जान लागेको हुनाले अनि उहाँलाई चाहिने रोक्नको लागि फेरि टौदह भन्ने एउटा सानो पोखरी बनाएछ अहिले जुन चाहिँ चौबारभन्दा दक्षिणतिर।
ए हजुर हो।
अनि त्यहाँ चाहिँ उहाँले चाहिँ नजानुहोस् होइन, तपाईँ चाहिँ यहीँ, किनभने यो ठाउँको फेरि तपाईँ नै यहाँको मेन ऊ हो होइन, सबै त्यस कारणले त्यहाँ अब यहाँ त बस्ती बस्ती भयो, यहाँ त अब पानी सकेपछि नाग बस्ने ठाउँ भएन।
बसाइँको रूपमा त्यहाँनिर थियो। एकदम हो।
त्यसको उहाँले एउटा छोटो छोटो टौदह भनेर त्यहाँ चाहिँ नि कर्कोटक नाग राजा होइन बक्सिन्छ भन्ने।
ए त्यहाँ ठाउँ राखिदिनु भयो।
अब हाम्रो यो नेवारहरूको उसमा किंवा पुरानो प्राचीन एउटा पुराण स्वयम्भू पुराणमा लेखिएको कुराहरू हो।
हजुर हो। ए हजुर हो।
यसरी चाहिँ नि त्यसपछि मञ्जुश्रीले अनि उहाँसँग आएका मानिसहरूमा एकजना धर्माकर भन्ने मान्छेलाई राजा बनाएर अनि एउटा बस्ती चाहिँ नि यहाँ मञ्जुपट्टन भनेर बस्ती बसाले।
हजुर हजुर। बसाल्यो।
अनि उहाँ बसेर त्यस बेला चाहिँ नि यो पानी सकिसकेपछि उहाँ पनि धेरै कतिसम्म बसेर यहाँ ध्यान तपस्या गर्नुभयो।
हजुर।
त्यो ध्यान तपस्या गरेको ठाउँ चाहिँ नि यो स्वयम्भूको पश्चिममा फेरि उता हाम्रो मञ्जुश्री थान भन्छौँ होइन, हामी नेवारहरूले यो बसन्त पञ्चमीको दिनमा त्यहाँ पूजा गर्न जान्छौँ।
हजुर हजुर। ए
मञ्जुश्री भनेको अहिले अब त्यो हिन्दूले सरस्वती थान भनिदियो, सरस्वती बनाइदियो। अब हाम्रो बुद्धिस्टहरूकोमा चाहिँ ज्ञानको देवता भनेकै मञ्जुश्री हो।
हजुर हजुर।
अब मञ्जुश्री भनेकै चाहिँ तपाईँको कस्तो भन्दाखेरि यो एउटा हातले खड्ग बोकेको हुन्छ, अर्कोमा पुस्तक बोकेको हुन्छ।
ए हजुर हजुर।
त्यसका मञ्जुश्री भनेकै बुद्ध धर्मको ज्ञानको चाहिँ प्रतीक हो होइन।
प्रतीकको रूपमा लिन्छ।
अनि उहाँसँग आएका मानिसहरूमा चाहिँ नि अनि एउटा बस्ती मञ्जुपट्टन भनेर बस्ती भयो र त्यहाँबाट चाहिँ नि एउटा मानिसको इतिहास सुरु भयो होइन, पुरानो छ।
हजुर हजुर।
त्यसका अब तिनीहरू चाहिँ चिनबाट आएको भनेपछि तिनीहरू को होला अहिले, अब तिनीहरूको बसन्तति को होला, कसो होला।
हजुर हजुर हो।
अनि अहिले अब तामाङमा पनि बुद्धिजीवीहरू निक्लेको छ, उहाँहरूले भने हामीहरू नै हौँ तामाङ नै,
एकदम हो। धर्म गर्ने हाम्रो पुर्खा हो भनेर भनिरहेछन्।
तामाङहरू मञ्जुश्रीसँग चाइनासँग सँगसँगै आएकाहरू नै हामी यहाँका पहिलो बासिन्दा हौँ भनेर भनेका छन् होइन, हुनु पनि होला।
हजुर हो।
अब तामाङमा पनि बुद्धिजीवीहरू निक्लेको छ, उहाँहरूले भने हामीहरू नै हौँ तामाङ नै,
एकदम हो। धर्म गर्ने हाम्रो पुर्खा हो भनेर भनिरहेछन्।
तामाङहरू मञ्जुश्रीसँग चाइनासँग सँगसँगै आएकाहरू नै हामी यहाँका पहिलो बासिन्दा हौँ भनेर भनेका छन् होइन, हुनु पनि होला होइन।
हजुर हो। हजुर हो।
अब त्यो कुनै त्यस यो पुराणमा चाहिँ को हो त तिनीहरू भनेको तिनीहरूको सन्तानहरू नै अहिले तामाङहरू हुँ भनेपछि सबभन्दा पहिलो नेवारहरू भन्ने नेवार बन्नेहरू चाहिँ तामाङ नै रहेछ।
हजुर
अब यहाँ उपत्यकामा बस्नेहरू उनीहरू नेवार भइसके, अब तामाङको पहिचान चाहिँ अब नेवारमा गइसक्यो।
ए एकदम हो।
अब उहाँकै सन्तानहरू डाँडाको वरपर जति बचे अहिले छन् जताततै होइन, यो अहिले बागमती प्रदेशभित्र सबै तामाङै तामाङ छन्, बाहिर उपत्यका बाहिर गएपछि त तामाङ उपत्यका मात्र हो, नेवारको बडा घना बस्ती।
हजुर हो। हो, एकदमै हो। हजुर हो।
पछि चाहिँ नेवारहरू जब यता छरेर गएको त एउटा 200 100 150 200 वर्षभित्रको कुरा हो।
छर्दै गए व्यापारको रूपमा होइन। हजुर हो।
उनीहरू अब सिन्धुपाल्चोकमा पुग्नेहरू, दोलखा पुग्नेहरू होइन, ती नेवारहरू आदिम चाहिँ के हो।
अँ, आदिम चाहिँ तपाईँको यहीँ काठमाडौँमै है?
पछि व्यापार गर्नलाई उनीहरूले होइन कोही त्रिशुली पुगे, कोही चाहिँ कहाँ पुगे, कोही
हजुर हो। बिहे गर्दै उतै बस्न थालियो।
उतै अब बजार दोकानदारी गर्दै अब शासन यो राणा शासनको टाइममा मात्रै छरेको हो क्या, नत्र चाहिँ सबै यहीँकै मात्र हो है।
छरियो। ए
अब त्यसपछि के हो त भन्दाखेरि त्यहाँबाट अनि हाम्रो अब गोपाल वंशावलीको कुरा आउँछ।
हजुर हजुर
यो चाहिँ स्वयम्भू पुराणले भनेको कुरा यहाँसम्म आयो होइन।
हजुर हो।
गोपाल वंशावलीमा अनि के आउँछ भन्दाखेरि उसले भन्छ कि यहाँ अरू मान्छेहरू यहाँ थुप्रै आएका थिए, तर त्यसपछि देखिने गरिकन अनि गोपाल वंशहरू आए भन्छ।
हजुर हो। अँ
अब गोपालहरू भनेको अहिले गोपाली भन्छ उनीहरूले, हामी नेवारमा चाहिँ गुवा भन्छ उनीहरूले, गुवार।
ए हजुर
अब यिनीहरू चाहिँ इन्डियामा युपी र बिहारतिर यादवहरू छ नि, उनीहरूलाई पनि त्यहाँको लोकल ल्याङ्ग्वेजमा गुवारै भन्छ।
हजुर हजुर हजुर। ए अँ,
गुवार, गुवार भनेको गाई पाल्ने, भैँसी पाल्नेहरू होइन।
पाल्ने। हजुर हो हो।
त्यसकारण अब तिनीहरूले चाहिँ यो माता तीर्थ थानकोटतिर उनीहरू चाहिँ तिनीहरूको बस्ती बसेर एउटा सानो एउटा समुदाय चाहिँ होइन, सानो ट्राइब चाहिँ यहाँ बस्ने आएको देखिन्छ होइन।
हजुर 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 हजुर
अनि उनीहरूको चाहिँ नि कति 14-15 पुस्ता जति यहाँ 10-12 पुस्ता राज्य बसिसकेपछि अनि उनीहरूको ठाउँमा फेरि पछि आउँछ महिषपाल भन्ने आउँछ, भैँसी पाल्नेहरू।
हजुर हजुर। महिषपाल।
गोपाल भनेको गाई पाल्ने। अब यो चाहिँ गोपाल वंशावली लेखेको, अब त्यो बनाएको होला, त्यस्तो कथाहरू बनाउँदै मिलाएको होला, तर त्यहाँ अहिले आफूलाई गोपाली भन्नेहरू पनि छन्, अझै पनि बाँकी छन् होइन।
हजुर हो। हजुर
गुवा भन्छौँ हामी नेवारीमा। अनि महिषपाल, अब महिषपाल भनेको यो भैँसी पाल्नेहरू।
हजुर हो।
अब भैँसी पाल्नेहरू को होला त भनेको मेरो हिसाबमा चाहिँ अहिले नेवारमा हामी खड्गी भन्छौँ, हामी नेवारीमा चाहिँ नयाँ भन्छौँ।
हजुर हो।
त्यो जाति चाहिँ नि तिनीहरूको मूल बस्ती कतातिर छ भन्दाखेरि यो टेकु, बागमती र विष्णुपट्टि मिसिने टेकु छ नि, दोभान एरिया हो कि त्यसको वरपर सानो, तिनीहरू पनि त्यति ठुलो ट्राइब ठुलो होइन, सानो एउटा ट्राइब थियो।
हजुर हजुर। दोभान एरियामा। ए
तर गोपालहरूको वंशको चाहिँ भन्दा उनीहरूको अब यहाँ हाइकम्प, उनीहरू अहिले मुखिया चाहिँ अब परिष्कृत हुँदै गयो होइन, विकसित हुने, उनीहरूले सानोतिनो राज्य जस्तो एउटा मुखिया जस्तो उसमा चाहिँ बस्यो।
हजुर हजुर। अँ, चलाउन थालियो।
पहिले गोपाली थियो, अनि गोपालीको बारेमा पनि यहाँ छ, गाई पाल्दा पाल्दै उनीहरूको गाईले चाहिँ यहाँ पशुपतिमा यो जमिनमा चाहिँ दुध दिँदै जान्थ्यो होइन भनेर।
हजुर हो। ए अँ
अब त्यो चाहिँ त्यसपछि पशुपतिको बारेमा उनीहरूले महिमा गर्नलाई चाहिँ गोपालीदेखि यो गोपाल वंशावलीले लेखेको चाहिँ पशुपतिको बारेमा गर्नलाई हो।
हजुर हजुर। हजुर हजुर
स्वयम्भू पुराणले चाहिँ बुद्धिस्टहरूको गर्ने भयो होइन।
हजुर
अब त्यो एउटा तर्क पनि हुन सक्छ, एउटा इतिहास बनाउँदाखेरि त्यहाँभित्र राजनीति पनि होला, हामी यहाँको
एकदम हो। हजुर हो। आदिम हो भन्ने खालको हो हो।
मूलवासी आदि भन्ने खालको। तर जे भए पनि गोपालीहरूको केही समुदाय अहिले त्यहाँ छन्। अब त्यसलाई चाहिँ अहिले फेरि मधेस सदेशको नेपालभित्र आयो नि, अनि यादवहरूले चाहिँ हामी नै हौँ त्यो, यसका नेपालको चाहिँ अब गोपाल वंशावलीको अनुसार सबभन्दा पहिले बासिन्दा हामी हो।
हजुर हो। ए
अब महामञ्जुश्रीको हिसाबले चाहिँ सबभन्दा पहिलो बासिन्दा चिनका आएका थिए, तिनीहरू अहिले तामाङ हुन् होइन।
आएको। हजुर हजुर
अब पहिलो नेवार भनेको तामाङ हुन्।
एकदमै हो।
त्यसपछि अब मधेसबाट इन्डियाबाट आएका यादवहरू उनीहरू दोस्रो दर्जाको दोस्रो टाइमका नेवार भए होइन।
हजुर हजुर हो।
अब त्यहाँको मूल समुदाय त्यहाँ छ, तर यहाँ आएर नेवार भयो, त्यहाँ गोपालीहरू नेवार छन्, नेवारी भाषा बोल्छन्, नेवार समाजमा छन्।
ए हो।
त्यसपछि महिषपालहरू अब उनीहरू चाहिँ जहाँसम्म लाग्छ यो पूर्व नेपालतिरबाट आसामतिरबाट आएको होला, किन त्यहाँ पनि आसाम बङ्गालतिरको, किन त्यहाँ भैँसीको धेरै पानी धेरै पर्ने ठाउँमा भैँसी पालिन्छ, सुक्खा ठाउँमा गाई पालिन्छ।
अँ हजुर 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 हजुर। ए
त्यसकारण यो जुन यादवहरू आए यो यता युपीको पूर्वतिर कतै त्यहाँ धेरै पानी नपर्ने होइन।
हजुर हजुर
अब राजस्थान साजस्थानतिर धेरै सुक्खा छ, त्यो गाई मात्र हुन्छ, त्यहाँ भैँसी हुँदैन।
हजुर हजुर
त्यस कारण तिनीहरू चाहिँ नि सायद गाई पाल्नेहरू आए।
हजुर हजुर।
अनि यता पूर्वतिरबाट आसामतिर त्यहाँ धेरै पानी पर्छ, भैँसी धेरै, किन भैँसीलाई चाहिँ पानी चाहिन्छ नि त, गाईलाई पानी चाहिँदैन, गाई त पानीमा नुहाउँदैन नि, भैँसीलाई त हाल बस्नुपर्छ।
एकदम हजुर हो। पऱ्यो हो।
त्यस कारण त्यताबाट आएकाहरू थिए होला। यसरी चाहिँ भैँसी पाल्नेहरू महिषपाल भन्ने खालकोहरू आए।
हजुर हजुर।
महिष भनेको भैँसी, गाई पाल्ने भैँसी पाल्ने होइन।
एकदम हजुर
पुरानो अब महामञ्जुश्रीको सुरुवातको तिनीहरू त्यो भए।
हजुर हो।
त्यो बेला त शब्दै कम थियो होला नि।
अब होइन 400-500 वर्ष अगाडि भनेको आज पनि 3000 वर्षभन्दा यताकै कुरा। त्यस बेला चाहिँ यहाँ किराँतहरू पसेको इतिहास आउँछ त्यसपछि है।
हजुर हजुर
अब किराँतहरू को थिए त भन्दाखेरि तपाईँको अहिले आफूलाई किराँत भन्नेहरू त राई लिम्बू सुनुवारहरू छन्, अब तिनीहरू पनि हुनसक्छ, अथवा तिनीहरू चाहिँ यही टिबेट अथवा पूर्वी यो चाइना टिबेट, अहिलेको टिबेट, पहिले टिबेट अहिले चाइना भन्छ नि, पूर्व नेपालको बाटतिर।
हजुर हो, हजुर हो,
अब तिनीहरूको राई लिम्बूहरूको जुन चाहिँ छ नि त्यतातिर मिल्छन् उनीहरू, अथवा तिनीहरू खमेर, तर खमेरहरू चाहिँ नि भैँसी पाल्नेहरू हुन्छन् यो सायद होइन आसामतिर।
भोट भनौँ न, भोट। हजुर हो। ए
तर यिनीहरू चाहिँ अब किराँत भन्ने शब्द, किराँतहरू चाहिँ नि चाइना अथवा टिबेटन त होइन, चाइनिज नै होला, यो हान जस्तै खालको।
किराँतले त सुँगुर पाल्छन् फेरि प्रायः जस्तो। हजुर हजुर। ए
अब तिनीहरू चाहिँ यहाँ तिनीहरू अलिकति परिष्कृत गर्दै गर्दै घुम्दै अब पूर्व नेपालमा बसे, पूर्व नेपालबाट आउँदै नेपालभित्र एउटा राम्रो ठाउँ यो होइन, त्यस कारण चाहिँ अब आए।
हजुर हजुर हो, हो एकदम हो।
आउँदाखेरि अनि पहिलो किराँत राजा यलम्बर, यो चाहिँ हाम्रो अब गोपाल वंशावली मात्र होइन कि अरू धेरै वंशावलीहरूमा चाहिँ नि यहाँ 32 पुस्ता किराँतीहरूले राज्य गरे भन्ने लेखिन्छ।
हजुर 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 हो, एकदम हो, लेखेकै छ हो।
अब त्यसमा ड्यानियल राइट्स भन्ने सबभन्दा बढी विस्तृत विवरण चाहिँ ड्यानियल राइटको वंशावली पाइन्छ, गोपाल वंशावलीमा पनि छ, तर त ड्यानियल राइटको वंशावली भन्छ।
हजुर हजुर।
त्यो चाहिँ नि त्यो वंशावली चाहिँ नि यो यहाँ काठमाडौँका चाहिँ नि बुद्धिस्ट बिहारमा भएको वंशावली हो त्यो।
ए हजुर हजुर
यो भनौँ न त्यसमा गुणानन्द शाक्य भन्ने, त्यो बिहारहरूमा शाक्यहरूले पनि त्यो पहिले त उनीहरू विद्वान थिए, ग्रन्थहरू लेखेर बस्थे।
ए हो हजुर हजुर
अनि यो पाटनको चाहिँ नि बिहारमा त्यो वंशावली, नेपालको वंशावली, त्यहाँ पाइएको वंशावलीलाई चाहिँ नि यो भारतमा ब्रिटिसहरूले राज्य गरिरहेका थिए।
हजुर हो,
अनि त्यहाँको एकजना नेपालमा सायद त्यो मेडिकल डक्टर हो कि जस्तो लाग्छ, तर उसलाई चासो थियो कि नेपालको यो संस्कृतिमा हुँदा हुँदा यहाँ चाहिँ उसले चाहिँ त्यो मान्छे फेला पारेर अनि उसले भनेको जुन उसको उसँग भएको वंशावलीलाई चाहिँ नि अनि उसले जुन व्याख्या गरिदियो अनि त्यसैलाई चाहिँ उसले अङ्ग्रेजीमा लेखेको मात्र हो है।
हजुर हो, हजुर। ए
अझ त्यसको ओरिजिनल चाहिँ नि अहिले बेलायतको कुन चाहिँ म्युजियममा बाँकी छ होइन, ओरिजिनल चाहिँ नि त्यहाँ छ भन्ने कुरा छ।
हजुर त्यहाँ छ है उसो भए।
अब त्यो चाहिँ खोजीको विषय छ।
कसैले खोजेर हेरेको पनि छैन त्यो।
अब त्यो भाषा पनि लिपि पनि होइन, नेवारी भाषाको त्यस बेला नेपाल लिपिको यो भनेको अहिले भन्दा अब कति राणाहरूको पालामा हो भने 200 वर्ष जति अगाडिको कुरा होला त्यो लेखेको होइन।
हजुर हो, भइसक्यो भइसक्यो।
त्यो मोर अथेन्टिक छ के त्यो। अब गोपाल वंशावली भनेको एउटा जयस्थिति मल्लले त्यो गर्दाखेरि यहाँ नयाँ जुन जात व्यवस्था, नयाँ विधान लेख्दाखेरि, हिन्दू विधान लेख्दाखेरि होइन, मनुस्मृतिको आधारमा यहाँ राज्य चलाउनु खोज्दाखेरि लेखेको चाहिँ एउटा व्याख्या यहाँ थियो त्यो गोपाल वंशावली हो।
ए हजुर हो, हजुर हजुर
त्यस कारण त्यो हिन्दूको बढी त्यहाँ बनाउने होइन।
प्रभाव भयो।
अब खास त उनीहरू पछि आएकाहरू हुन्, तर उनीहरूले त्यसमा तर यहाँको कुराहरू पनि छ।
हजुर हजुर
तर यो जुन ड्यानियल राइटले लेखेको छ त्यो यहीँकै चाहिने लोकल एउटा बिहार भनेको त स्कुल कलेज जस्तो हो नि त, लाइब्रेरी हो नि त, लाइब्रेरी हो।
हजुर हजुर हो एकदम युनिभर्सिटी भनौँ न त्यो बेलाको।
हरेक बिहारमा पुस्तकहरू थन्किएको हुन्छ। त्यसमध्येमा एउटा बिहारमा चाहिने लेखिएका त्यो जुन चाहिँ वंशावली त्यो मोर अथेन्टिक हुन्छ।
हजुर हजुर एकदम हो।
तर हाम्रो हिन्दूवादी ब्राह्मण इतिहासकारहरूले त्यो ड्यानियल राइट चाहिँ बुद्धिस्टहरूले लेखेको हुनाले त्यसलाई चाहिँ अलिकति मान्यता नदिएर ओझेलो पार्ने, त्यसको विषय चाहिँ धेरै नगर्ने।
ओझेलमा पार्यो।
अनि अरू अरू यता हिन्दूको ब्राह्मणहरू लेख्ने हो नि त उनीहरूले इतिहासकारहरू, अलिकति समस्या छ नेपालमा।
एकदम हो, हजुर हो, हजुर
अब त्यो ब्राह्मणहरू भनेको एक जेनेरेसन दुई जेनेरेसन अगाडि मात्र यहाँ आएको हो, तर उसले चाहिँ यहाँको 2500 वर्ष 3000 वर्ष पुरानो इतिहास उसले लेख्न खोज्छ।
हो नि, एकदमै हो।
तर जबकि यो जुन चाहिँ गुणानन्द बाँडा भन्ने शाक्य जो हो, ऊ त 2500 वर्षदेखि नै यहाँ बसेकाहरू हुन् त्यहाँ।
हजुर हजुर एकदम हो,
उनीहरूले लेखेको वंशावली सही हुन्छ कि एक जेनेरेसन अब कहाँ भोजपुरको कहाँबाट चाहिँ नि 40 वर्ष 50 वर्ष अगाडि यहाँ आएर चाहिँ नि यहाँको यसो यसो बाहुनहरूले चलाकी थाकथुक लेखेर होइन यताउता भनेर गरेको अहिले पनि उनीहरू फटा कुरा गर्छन्।
एकदम हजुर एकदम
देखिन्छ एउटा शिलालेखमा होइन धर्मचक्र छ, बुद्धको जुन चाहिँ धर्मचक्र होइन, र दायाँ बायाँ मृगको छ, तर पनि उसलाई हिन्दू शिलालेख भन्न थाल्छ क्या यहाँको बाहुन।
हजुर हो, हो एकदम
अहिले देखा देखेँ, अहिले मात्र मैले हिजो अस्ति मात्र एउटा देखेँ क्या, त्यो व्याख्या गरिरहेको थियो यो कता यो उसमा हाँडी गाउँतिर एउटा शिलालेख।
हजुर
अब त्यहाँ चाहिँ अंशुवर्माको शिलालेख रहेछ।
ए हो
अब त्यहाँ चाहिँ नि धर्मचक्र छ बुद्धको, तर चाहिँ उसले चाहिँ त्यहाँको चाहिँ हिन्दू त्यो राजा चाहिँ नि हिन्दू थियो भनेर लेख्छ होइन।
हजुर हजुर नि
यस्ता चाहिँ नि ब्राह्मणहरूको इतिहास चाहिँ नि झुठो हुन्छ।
एकदम हो,
तर ड्यानियल राइटको चाहिँ एउटा उसले आफैले लेखेको होइन, यहाँकै ओरिजिनल
एकदम। हजुर, त्यसलाई सोधेर खोजेर लेखियो।
त्यो इन्टरप्रिटेसन पनि होइन, त्यो बिहारको रेकर्डमा जे छ त्यसको अनुवाद हो है।
हजुर, त्यसलाई हजुर हजुर
यो बारेमा पनि अलिकति क्लियर गर्नुपर्ने छ क्या। यहाँ नत्र बाहुनले इतिहास लेख्छ, हिजो अस्ति मात्र आएकाहरूले यहाँ चाहिँ यस्तो थियो उस्तो थियो भनेर नेवारको बारेमा पनि गलत कुराहरू लेख्छन् होइन।
एकदम एकदम। हजुर हो, एकदम हो, मिथक बढी हुन्छ क्या,
त्यस कारण चाहिँ यो हाम्रो यो सुन्नेहरूले चाहिँ नि सतर्क हुनुपर्छ।
बुझ्न जरुरी छ एकदम।
एउटा विद्वान मान्छे फलानुमा इतिहासकार फलानु इतिहासकार उसले यसो भन्यो उसो भन्यो भनेर तिनीहरूले धेरै यसो आधाभन्दा बढी झुटो कुरा हुन्छ, आधा मात्रै कता कता राखेको हुन्छ है सही कुरा।
हजुर हो, ट्याग पनि उनीहरूले नै दिने। हजुर हो, एकदमै हो,
त्यो मैले चाहिँ सबैको इतिहास हेर्दाखेरि मलाई हरू चाहिँ नि सुरु हुन्छ यलम्बर भन्नेबाट। अब यहाँ काठमाडौँ आउँदाखेरि त्यस बेला किराँतीहरू कसरी यहाँ आए भन्ने कुरा पनि हाम्रो नेवारको समुदायमा अहिले सांस्कृतिक रूपमा बचेको पनि छ र अब वंशावलीमा पनि कुरा छ।
एकदम।
त्यो आउँदाखेरिको हाम्रो नेवारहरूको चाहिँ नि अहिले संस्कृतिमा र एउटा भनौँ न बुढापाकाहरूले कथा भन्ने बचेको के छ भन्दाखेरि उनीहरू आउँदाखेरि यहाँ फर्पिङतिर बसेको रहेछ काठमाडौँभित्र आउनुभन्दा अगाडि।
हजुर हजुर हजुर,
अब तिनीहरू अलिकति भनौँ न धनुषकाठ साधुस्काठ बोकेका केही अब भनौँ न 200-400 सायद भनौँ न लडाकुहरू सेनाहरू थिए होला।
शिकार गर्ने टाइपको सेनाहरू।
त्यस बेला 200-400 भनेको पनि ठुलो हो नि त होइन।
एकदम।
अब यहाँ चाहिँ नि भनौँ न मान्छे मान्छे लड्ने टाइममा होइन, अहिले जस्तो त्यो टाढाबाट हान्ने भन्नु भएन, कमान त्यो के अरे बाण हान्ने होइन, तरवारले काट्ने, यस्तो बेलाको त्यसमा काठमाडौँमा चाहिँ उनीहरूले क्याप्चर गर्नलाई अध्ययन गर्नलाई पहिले
हजुर हो नि, एकदम। हजुर हो, ओहो ए त्यहाँ बसेर स्ट्राटेजी बनाएको।
फर्पिङमा बसेर चाहिँ नि यहाँ आएको। फर्पिङबाट फर्पिङ त्यस बेला अहिले जस्तो थिएन होला, त्यो सानो होइन। अब त्यो दक्षिणकाली साक्षिणकाली भन्ने पछिको कुराहरू होइन, त्यो फर्पिङमा अलिकति छ नि फरक, त्यहाँ अहिले गुम्बा सुम्बा पनि धेरै छ।
हजुर हजुर, चौरहरू। हो हो,
त्यहाँ बसेर उसले के गर्थ्यो भन्दाखेरि बिहान सबेरै वा राति नै सायद यहाँ आएर यहाँको मान्छेहरूसँग चाहिँ घुलमिल गर्ने, अध्ययन गर्ने। त्यस बेला चाहिँ नि सांस्कृतिक केन्द्र कहाँ हो भने यो विष्णुमती र बागमतीको दोभानमा त्यहाँ चाहिँ अब बालुवा सालुवा फैलिएको होला, त्यहाँ चौरहरू होला।
हजुर हजुर,
अब यहाँ त्यस बेला चाहिँ नि यो महिषपालहरूको चाहिँ नि बस्ती चाहिँ त्यही यो माथि जैसी देवल होइन, यतातिर अहिले पनि उनीहरूको बस्ती बाँकी छ त्यहाँ है, अझै पनि पुरानो बस्ती खड्गीहरूको बाँकी छ।
हजुर हजुर, हो हो, हजुर हजुर,
अनि त्यहाँ सायद त्यो महिषपालको मुखियाको ठाउँ होला त्यो जैसी देवलतिर होइन, यता उसमा।
एकदम।
अब तिनीहरू सबै चाहिँ त्यहाँ अब भनौँ न गाई बाख्रा चराउने, यता खेल्ने उता खेल्ने, खोलामा नुहाउने होइन, खोलाको पानी अब सफा थियो, माछा।
हजुर हजुर हो। सरलाई अलिकति जोडेँ, खड्गीहरूको वंशावलीमा त्यो कुराहरू कहीँ उल्लेख छ?
अब खड्गीहरू भनेको कसो भने नेवारमा पनि अब जुन चाहिँ विकसित भन्दा पनि उहाँहरू पनि अलिकति पछाडि परेको जस्तो भएको हुनाले उहाँहरूसँग तर छ उनीहरूको संस्कृतिमा पूजाआजाका बाँकी छन् होइन, त्यो कुराहरू त्यति छ।
ए हजुर हजुर,
तर लेखाइ पढाइमा तिनीहरू त्यस्तो छ। अहिले लेखा पढाइ भनेको तपाईँको कस्तो छ भन्दाखेरि मल्लकालभन्दा अगाडि र मल्लकाल ड्युरी पनि यो यहाँको चाहिँ ब्राह्मणहरू छैन क्या नेवारमा, नेवारभित्र ब्राह्मण छैन, अहिले पनि छैन।
थिएन। हजुर हजुर,
त्यसकारण यस नेवारभित्र पढे लेखेका र अलिकति विद्वान र भनेको यो हाम्रो शाक्य र वज्राचार्यहरू नै हो। किनभने बिहारमा यो पाठ पढ्ने प्रथा हुन्छ, उनीहरूसँग लाइब्रेरी हुन्छ, बिहारमा चाहिँ ग्रन्थहरू राखेको हुन्छ, त्यो पढ्छन्, पाठ पढ्छन् होइन, प्रज्ञापारमिताको पाठ भन्यो, यता लिखित अनि यहाँ पूजा गर्ने शैली सबै हुन्छ।
ए हजुर हो, हो, लिखित हुन्छ हो। हजुर हो।
उनीहरू मात्र अलिकति भनौँ न नेवारमा चाहिँ नि पछि मल्ल आएपछि अनि श्रेष्ठहरूको चाहिँ नि फेरि यहाँ सुरु हुन्छ है।
ए त्यहाँबाट शिक्षित हुँदै गयो।
अनि मल्लहरूको चाहिँ नि अब उनीहरू हिन्दू, त्यस कारण चाहिँ फेरि अनि त्यसमा चाहिँ नि बाहुन त होइन, तर पनि त्यहाँ केही परिवार बाहुनहरू चाहिँ आएको छ। त्यसो भए नेवारमा बाहुन छ भन्ने खालको भन्दा पनि अहिले पनि छ, राजोपाध्याय भन्छ होइन, त्यसको कुरा पनि पछि आउँछ होला नेपालको सिलसिलामा।
ए हजुर हजुर, ठिक छ। हजुर, अगाडिको।
त्यस कारण त्यस बेला चाहिँ त्यस कारण त्यो महिषपालहरू चाहिँ नि अब त्यसको ट्राइबल हो, जस्तो अहिले पनि त पूर्वतिरको राई लिम्बूहरूमा त्यस्तो केही पनि छैन, अहिले पो भर्खर भर्खर मुन्नु मुखले भनेको कुराले लेख्न थाल्यो होइन।
हो हो हो,
तर पहिले त प्रायः यसो मुखैले त्यहाँको जुन के अरे त्यो धामी झाँक्री लेभलमा हुन्थ्यो नि त, जस्तो तामाङ पाउने बुन पो भन्यो, अब त्यो लिखित त्यो त पछि आएको हो नि त।
एकदम हो, मौखिक त हुनै पऱ्यो। हजुर हो, एकदम हो।
तर चाहिँ कसो भन्दाखेरि यो शाक्य वज्राचार्य भिक्षु त्यहाँको गुरुजु भनौँ न, अथवा पूजाआजा गर्ने पाठ पढ्ने हुनाले उनीहरूले ग्रन्थ पढ्ने हुनाले उनीहरूले चाहिँ सिकेको हुन्छ लेख्न पढ्न, उनीहरू नै अलिकति इन्टेलेक्चुअल लेभलमा हुन्छ होइन।
हजुर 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 हो हो, वर्गमा मानिन्थ्यो त्यसलाई।
अरू त सबै आफ्नो काम गर्यो खायो, जस्तो अब हाम्रो आमा महर्जन ज्यापुहरू अब खेतीपाती गर्थे, उनीहरूलाई अरू आवश्यक पनि थिएन होइन।
खेतीपाती गर्ने भैँसी पाल्ने थिएन हो।
अब बिहारमा बसेर भिक्षु बनेर त्यहाँ पाठ पूजा गर्ने मात्रै के उनीहरूले मात्रै लेख्न पढ्न सिकेको हुन्छ, पढेको हुन्छ, त्यसको बारे ज्ञान हुन्छ होइन।
हजुर हो, हजुर हजुर हो,
त्यस बेला त्यस्तो थियो।
अब एलम्बर चाहिँ नि त्यस बेला आउँदाखेरि सायद एलम्बरको समयसम्म बुद्ध जन्मिएको थिएन लुम्बिनीमा, कपिलवस्तुमा चाहिँ नि।
हजुर,
सायद कपिलवस्तुमा चाहिँ नि शाक्यहरूको राज्य चाहिँ थियो है, कपिलवस्तुमा शाक्यहरू, त्यसपछि रामग्राममा कोलीहरू, यो दुइटै फेरि आफन्तै हो, दुईटा चाहिँ गणराज्यहरू है।
जन्म लिनु भएको थिएन। हजुर हजुर, हजुर हजुर, ए
अब त्यो शाक्यहरूको हो भन्ने कुराहरू पनि आफ्नै ठाउँमा छ, त्यो अहिले यसमा नजोडौँ, फेरि कम्प्लिकेसन अहिले काठमाडौँको बारे।
हजुर हजुर,
त्यो पनि ती शाक्यहरूको हुन्, कोलीहरूको हुन् भन्ने फेरि इन्डियाको इतिहासबाट जोडिन्छ त्यहाँ होइन, उनीहरू कसरी त्यहाँ आइपुगेर कसरी राज्य बनाए।
जोडिन्छ हो। हजुर,
तर के छ भन्दाखेरि त्यस बेला चाहिँ नि कपिलवस्तु र कोलीय राज्य त बनिसकेको थिए त्यतातिर लुम्बिनीको उसमा होइन, तर काठमाडौँमा चाहिँ त्यसको सम्बन्ध भइसकेको थिएन यलम्बरको समयमा।
हजुर हजुर, थिएन थिएन। हजुर हो,
त्यसपछि यलम्बर चाहिँ यहाँ आउँदाखेरि के भयो भने त्यसले चाहिँ अब वार गर्नुको साथै यहाँ एउटा सानो ट्राइब होइन, अब ठिकै छ ह्याप्पिली एउटा आरामले होइन भेडा चराएर यसो माछा खोला नाला सब अब भनौँ कन्दमूल एउटा सानोतिनो उमारेर खाइरहेको होला, धान उम्रे धान पाले धान चाहिँ नि रोप्ने थिएन, ए अब सबै खेलबाट आनन्दले बसिरहेको थियो होला।
हजुर हजुर, हो हो, बसौँ। हजुर हजुर, खेती हुँदैन थियो।
अब यहाँ पनि त कति नै होला, 1-2 हजारको पपुलेसन होला होइन।
हजुर हो,
अनि उसले यसो हेऱ्यो त्यहाँ सबै दिनदिनै आएर चाहिँ नि अध्ययन गर्दै गर्दाखेरि उसले चाहिँ त्यो महिषपालको जुन चाहिँ राजाको छोरी, मुखियाको छोरी चाहिँ नि एकदम तरुणी होइन, अब विवाह हुनुभन्दा अगाडिको एकदमै चञ्चल त्यहाँ त्यहाँतिर खेलिरहेको दौडिरहेको देख्यो वैशाली उमेरको।
खेलिरह। हजुर हजुर, हजुर, वैशाली उमेरको होइन,
अनि उसले चाहिँ के ल्यायो भने ऊ आफै पनि त हट्टाकट्टा नै थियो।
एकदम हो,
अनि उसले के गर्यो भन्दाखेरि उसँग चाहिँ नि हिमचिम बढाएर अब प्रेम सुरु गर्यो होइन, माया लगायो।
हेमचिमबाट भयो
अब के भन्दा ऊ पनि अब एउटा राम्रो राजा नै हुन्थ्यो, ऊ पनि त एउटा यलम्बरको राजा हो, अनि के अरे किराँतको राजा यलम्बर प्रतापी नै हो नि त।
एकदम हो। हजुर हो,
अनि उसले सोच्यो कि यो लडाइँ लडेर्नुभन्दा मारेर उ गर्नुभन्दा यो छोरी चाहिँ नि उसको जुन चाहिँ मुखियाको छोरी राम्री होइन, सब चञ्चल, अब यताउता दौडिरहेको खेलिरहेका, उसँग चाहिँ नि उसलाई चाहिँ नि फसायो भने अथवा उनीहरूको बिचमा साँच्चै माया प्रीति भयो।
हजुर,
अब केही समय बित्यो, 2-4 महिना गइसक्यो होला होइन। त्यसपछि के हो भन्दाखेरि अब त्यो जुन चाहिँ राजकुमारी भनौँ न होइन, मुखियाको छोरी, उसको अब सायद पेट सेट पुग्यो होला।
हजुर हजुर, एकदम हो, एकदम।
अनि त्यस बेला नेचुरल हो नि, अहिले जस्तो त्यस्तो बिहा गर्ने यसो भन्दा पनि एउटा नेचुरली मान्छे
अनि त्यसैको प्रभाव होला अहिले नेताहरूले पनि कतिपय यहाँको चाहिँ होइन छेलीचेलीहरू बिहे गरेका छन् नि, इतिहासबाटै सिकेका हुन्छ।
त्यो पनि एउटा इन्ट्रेस्टिङ कुरा हो।
एकदम
त्यसपछि चाहिँ नि आमा, उसको आमाले चाहिँ नि अब त्यहाँको भनौँ न मुखियानीले देखेछ पेट अलिकति चञ्चल, अलिकति स्वभाव फरक भइसक्यो होइन।
खोजनीति हजुर हो,
अनि उसले सोध्यो के हो भनेर भनेको त तिम्रो त यस्तो यस्तो जस देखिन्छ भने, एकजना यस्तो एकदम को हो हाम्रो मान्छे होइन, बाहिरबाट आउँथ्यो, अनि उसँग यस्तो चिनापर्ची यसो खेलबाड भयो अनि यस्तो भयो भनेपछि अनि को हो त चिनेछौ भनेर थाहा छैन, त्यो त आउँछ दिउँसो बाहुन आउँछ, दिनभरि खेल्छौँ होइन, रमाइलो छ, मलाई पनि मन पर्यो, अब उसले पनि मन हाम्रो यस्तो भयो, अब को हो त भन्दा मैले चिनेको छैन, तर आउँछ ऊ होइन, दिनदिनै आउँछ, साँझ भएपछि फर्केर जान्छ कता जान्छ भनेपछि त्यसो भए तिमी अब भोलि ऊ आउँदाखेरि उसँग सोध तिमी को हो भनेर होइन, यत्रो भइसक्यो अब तिमी त बिहा गर्नु पऱ्यो नि त होइन भनेर भनेपछि भोलिपल्ट चाहिँ नि अब त्यहाँ आउँदाखेरि ऊ त अब सिरियस भइसक्यो।
हजुर हो, को हो, हजुर हो, हजुर हो, हजुर हो, एकदम हो,
अनि उसले हजुर चाहिँ नि मसँग यस्तो त भइसक्यो, अब हजुर को हो होइन, तपाईँ को हो?
त्यही त,
अब मेरो आमाले चाहिँ नि थाहा पाउनुभयो। अब आमाले सोद्धाखेरि चाहिँ नि यस्तो किसिमको को हो भनेर सोध्नुभयो भनेपछि ठिक छ ल म चाहिँ नि मेरो बारेमा उ गर्छु। अब त्यो चाहिँ फेरि अब हाम्रो संस्कृतिमा अब बदलिन्छ त्यो, अब त्यो चाहिँ एउटा किंवदन्ती जस्तो भएर आउँछ होइन, तर अहिले जीवित छ त्यो संस्कृति।
ओके, हजुर हजुर,
त्यसमा चाहिँ के हुन्छ भने उसले भन्छ कि ल अब यो भनौँ न धार्मिक जस्तो अथवा सांस्कृतिक जुन अलिकति अन्धविश्वास जस्तो पनि कुरा आउँछ त्यसमा।
हजुर हजुर, हो, संस्कारको सुरुवात चाहिँ त्यहाँबाट भएको जस्तो मानिन्छ।
अब पहिलेको त्यस्तै हो नि त कुराहरू होइन, अहिले जस्तो रासनल वैज्ञानिक कुराभन्दा पनि त्यस बेलाको एउटा उसले के भन्यो भने त्यस भए उसलाई चाहिँ तिनवटा यो अक्षता छ नि, तिनवटा अक्षता मन्त्र फुकेर दिएछ होइन त्यो केटीलाई अथवा राजकुमारीलाई।
हजुर हजुर, राजकुमारीलाई भनौँ।
अनि म चाहिँ नि मेरो रूप देखाउँछु, म को हो भनेर म तिमीलाई देखाउँछु, अनि हेरिसकेपछि यो अक्षताले हान्नु, अब म फेरि पहिलेकै रूपमा आउँछु भनेछ।
हजुर, पहिला जस्तै हुन्छ।
हुन्छ, अब त्यो केटीले के थाहा र इनोसेन्ट, अब भनौँ न 16-17 वर्ष कि होला, उनले हुन्छ हुन्छ भने।
हजुर हजुर हो,
त्यसपछि उसले चाहिँ आफ्नो रूप देखायो।
हजुर
त्यो रूप भनेको के हो भने पचली भैरव।
ए
अहिले हामी पचली भैरव भनेर पचलीमा चाहिँ भैरव छ नि, जहाँ एकदम खतरनाक अजङ्गको चाहिँ देखाएपछि ऊ तर्स्यो, डरायो, डराएपछि भाग्यो।
हो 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 एकदम अजङ्गको होइन पुरै। हजुर हजुर
त्यो चामलले हान्नुपर्नेमा उसले भने ए चामलले हान्नु मलाई भनिरहेछ, उसले त्यो होसै भएन, त्यो केटी चाहिँ नि अगाडि अगाडि भाग्यो।
डराएर भाग्यो,
अनि पछि पछि चाहिँ नि त्यो भैरव चाहिँ नि होइन कुद्न थाल्यो।
कुद्न थाल्यो।
अब के हुन्छ भने अब त्यहाँ साँझतिरको कुरा होला होइन, अब राति परिसक्यो, गरेन, पछि भागी अगाडि चाहिँ दौडिरहेछ, हान भनिरहेछ।
हजुर
अनि अब साँझ निकै राति हुन थाल्यो। अब फेरि उता फर्पिङमा उसको आफ्नो फेरि किराँती रानी छ होइन, रानीलाई चिन्ता भएर के भएछ हाम्रो राजा चाहिँ यता गएको मान्छे फर्केको छैन भनेर ऊ खोज्न आए।
जेठी छ। हजुर
खोज्न आउँदाखेरि उसले के भने अगाडि अगाडि एउटा होइन यहाँको राजकुमारी भागिरहेछ, त्यसको पछि पछि उसको आफ्नो सही रूपमा दौडिरहेछ।
राजकुमारी भाग्दै गऱ्यो।
अब सही रूप भनेको उसले आफ्नो राजकीय पोसाक सोसाक पहनेर धनुषकान बोकेर देखाएको होला।
हजुर हजुर
अब त्यसलाई अहिले चाहिँ नि हाम्रो संस्कृति र कलामा चाहिँ उसलाई भैरव बनाइदियो होइन, एकदम डरलाग्दो होइन।
ए दर्शन गर्न एकदम गाह्रो हुने खालको होला।
अब खास त त्यो मान्छे नै आफ्नो एउटा राजा हुँ म भनेर भनेको होला।
हजुर
अब राजाले पनि अब धनुषकान बोकेर के के त्यस बेलाको चाहिने होइन राजाको ड्रेस लगाएको होला नि त, त्यो देखाएको होला।
एकदम हो, सिरपेच जस्तो टोपी जस्तो थियो होला।
त्यो देखाएर त्यो भागी होइन त्यो। त्यसपछि चाहिँ उसको पछि पछि अनि उसको जेठी महारानी अथवा त्यो चाहिँ नि अहिले के छ भन्दाखेरि त्यो हामी दसैँको चाहिँ पञ्चमीको दिनमा राति त्यसको जात्रा हुन्छ।
हजुर हजुर
पचली छ नि, पचलीमा पचलीको भैरवको जात्रा भन्छौँ।
ए हजुर हो हो हो
अनि हामी चाहिँ नि यो काठमाडौँको तल्लो भेगको मानिसहरूको, अब त्यो तल्लो भेगको मानिसहरूलाई चाहिँ पछि पछि कुरा हुन्छ, त्यो दक्षिणी कोलीग्राम हुन्छ कि हाम्रो, म पनि त्यो दक्षिण कोलीग्रामकै हो, लगन टोलको।
हजुर हजुर बस्ती टोलको
हाम्रो चाहिँ नि दसैँको मुख्य चाड भनेको पञ्चमी हो।
पञ्चमी।
नवमी, दशमी, अष्टमी, दशमी नवमी होइन, त्यो हिन्दूहरूको होइन।
ए
त्यो दिन नै हाम्रो चाहिँ नि सबभन्दा ठुलो चाड र चेलीबेटी छोरी सबैलाई बोलाएर खुवाउने होइन, अनि राति त्यो जात्रा हेर्ने।
चाड। हजुर हो। त्यो बेलामा त दसैँको रूपै थिएन होला नि होइन?
दसैँ त पछि पछि आयो।
अहिले त्यो
यो दसैँ भनेर राणाहरू आएपछि, मल्लहरू आएपछि, लिच्छवीसम्म पनि थिएन यो त मल्लकाल र यो भनौँ न 700-800 वर्षभित्रको मात्र हो दसैँ भन्ने कुरा यहाँ नेपालमा आएको।
बनाएर त्यो बेलामा पारिदियो भनौँ न, छुट्टी मिलाएर। ए हजुरहरूको मुख्य चाड चाहिँ त्यही मानिन्छ है।
मुख्य चाहिँ त्यो पनि छ, अनि अर्को एउटा अष्टमी पनि पछि भयो। तर त्यस बेलाको मुख्य त्यो सुरुको चाहिँ दसैँ भनेको त्यो पञ्चमी दसैँ भनेर मानेको होइन कि त्यो दिन चाहिँ नै त्यही दिन जुन चाहिँ अगाडि अगाडि खड्गीको छोरी, बिचमा भैरव, अनि पछाडि चाहिँ हाम्रो महर्जन ज्यापुनीको अजिमा।
ए परेको त्यो बेलामा। ए पछाडि महारानी।
अब हाम्रो कहाँ यहाँ जुन नेवारहरूमा ज्यापुहरू छन् नि, उनीहरू मैले चाहिँ के भने उनीहरू नै किराँतीका चाहिँ नि सन्तानहरू हुन्।
हजुर हजुर ए
अब नेवारमा सबभन्दा ठुलो समुदाय भनेको ज्यापुहरूले हो।
हजुर
झन्डै झन्डै उनीहरू नेवारभित्र 40% भन्दा बढी चाहिँ उनीहरूले छ।
बढी छ है।
जताततै नेवारकै गाउँहरू देखिन्छ नि, नेवारकै बस्ती।
एकदम
काठमाडौँमा पुरानो बस्ती जहाँ छ नि नेवार ऊ ज्यापुहरूको, महर्जन, डङ्गोल, यस्तै प्रजापति यिनीहरू होइन, यिनीहरूको विविधहरू छ।
ललितपुर भक्तपुरसम्म हजुर ए
उनीहरू नै हो किराँत। किनभने त्यस बेला अब सबभन्दा ठुलो समुदाय भने किराँतको भयो होइन।
हजुर हो
अब त्यो दिन भनेको के हो त भन्दाखेरि मैले भने कि अब त्यो दिनदेखि अब किराँती राज्य सुरु भएको दिन।
हजुर
अब खड्गीको राज्य र किराँती राज्यको एकीकरण भयो होइन।
भयो हो, ज्वाइँको रूपमा चाहिँ स्वीकार्य हो होइन?
अब ज्वाइँको रूपमा स्वीकार, राजा पनि। अब किन त्यो ठुलो एउटा राज्य चलाउन सक्ने क्षमता भएको हो एलम्बर।
हजुर हजुर
यता त सानो एउटा ट्राइबल मुखिया मात्र हो, तर जे भए पनि उनीहरूको एउटा शान्तपूर्वक चाहिँ नि यो किराँती र यो जुन चाहिँ भनौँ न हाम्रो महिषपाल अथवा खड्गीहरूको जुन चाहिँ ट्राइबल र त्यो एउटा राज्य, एउटा स्टेट, किनभने त्यो त कहाँबाट टाढाबाट आउँदै आउँदै जित्दै जित्दै आएकोहरूबाट एउटा स्टेट, एउटा राज्यको चाहिँ क्षमता भएको किराँतहरूको हो।
एकदम हजुर हो हो हजुर हजुर ए हजुर
त्योभन्दा अगाडि राज्य भन्नु मिल्दैन कि गोपाल महिषपाललाई एउटा राज्य भन्न स्टार्ट छ, त्यो एउटा सानो ट्राइबकोमा।
ए एउटा ट्राइबको रूपमा बसेको।
तर त्यो आएर यहाँ शासन गरेपछि एउटा शासन सुरु भयो, राज्य सुरु भयो।
हजुर हजुर हो।
त्यो नै नेपालको चाहिँ नि एकीकरण भनौँ या नेपालको चाहिँ नि के भन्ने बिउ, पहिलो फाउन्डेसनै त्यही हो।
पहिलो सम्झौता। ए
त्यहाँबाट नेपालको राज्य सुरु भयो।
हजुर हजुर ए भने पहिलो एकीकरण त पूर्वबाट हुँदै आएको रहेछ नि त नि।
त्यो यलम्बरले अब पूर्व पश्चिम सबै, अब यहाँ जो भए पनि किराँती र अब यहाँ गोपाल बक्सी भन्नेहरू चाहिँ एउटा कता जनता भएर छेउमा बसेर, तर यहाँ मुखिया जुन चाहिँ थियो काठमाडौँको टेकुतिरको हो त्यो र अब त्यो छोरी र ज्वाइँको हिसाबमा उनीहरूको एउटा देश बन्यो।
हजुर हजुर
अब नेपाल भन्ने राज्य सुरुवातै त्यही हो।
एकदम स्थापना भयो है।
अब यहाँ पृथ्वीनारायण शाह अहिले त्यही हो, होइन, नेपाल सम्बत पछिको, फेरि सम्बत पछिको।
अहिले हजुरहरूले मान्दै गर्नुभएको नेपाल सम्बत त्यहीँबाट सुरुवात हो पछिको।
अहिले हामी चाहिँ यो बाहुनहरूले, यो हिन्दूहरूले चाहिँ पछि आएका शाह र राणाहरूको यो बाहुन क्षेत्रीहरूले चाहिँ नेपालको एकीकरण पृथ्वीनारायण शाह भन्छ, होइन।
ए अगाडि नै भइसकेको रहेछ।
नेपाल भन्ने जुन चाहिँ देश सुरु भएको चाहिँ नि यलम्बरको नै नेपालको राज्यको स्थापना कर्ता त्यही नै हो है, यो बुझ्नुपर्ने।
ए हजुर हो,
तर अहिले चाहिँ त्यो सबै चाहिँ बिर्सिएर त्यसलाई लुकाएर अनि यहाँ खालि पृथ्वीनारायण शाह भनेर धेरै पछिको कुरा हो,
छैन चाहिँ लुकाइयो, गोर्खाबाट आएको कुरा हो त्यो त।
होइन। त्यो भनेको मतलब तपाईँ 2200-2300 वर्ष पछिको कुरा हो।
हजुर हो।
तर मेन नेपालको चाहिने जुन राज्यको बिउ अथवा राज्यको फाउन्डेसन जग भनेकै त्यो जुन चाहिँ यलम्बर र होइन यहाँको चाहिने महिषपालको चाहिने राजकुमारको एकीकरणबाट बनेको त्यो जुन जात्रा छ अहिले चाहिँ हरेक पञ्चमीको राति चाहिँ त्यो जात्रा अहिले पनि छ, पचली भैरवको जात्रा भन्छौँ।
ए महिषपालको हजुर एकीकरणबाट बन्यो। हजुर हो,
त्यो जात्रा चाहिँ नै नेपाल एकीकरणको चाहिँ नि इतिहासको चाहिँ नि प्रथम इतिहास सुरु भएको त्यहीँबाट हो।
सिम्बोल ए
अहिले पनि त्यो चाहिँ राति चाहिँ तपाईँको जात्रा हेर्नु पाइन्छ त्यही अगाडि। अब त्यो भैरव भनेर जुन चाहिँ छ यलम्बर चाहिँ अहिले के छ भन्दाखेरि ऊ चाहिँ एउटा देउता जस्तो भैरव चाहिँ भइसक्यो, अब त्यो पनि देउता देवी भइसक्यो, उता पनि देवी भइसक्यो।
हजुर हजुर
अब उनीहरूलाई हामीले आजु र अजिमा भन्छौँ।
हजुर हजुर हो हो हो।
आजु भनेको बाजे, बडा बाजा होइन बाजे, अजी भनेको बडा बजै।
बजै बजै
अब उनीहरू चाहिँ हाम्रो लागि चाहिँ देउता भनेको यहाँको नेवारहरूको मूल रूपमा हाम्रो चाहिँ ओरिजिन भनेको त्यसलाई लिन्छ।
हजुर हजुर कुलको रूपमै भनौँ न।
नेवारको चाहिँ नि कुल भनौँ न, अब त्यही आजु अजिमा भन्छौँ। जस्तो किराँतीहरूमा पनि युमा ठेवा, सुमुनीमा पारोहाङ होइन, जस्तो बाजे बजे बाजे बजेकै कन्सेप्ट हो नि त।
हो हजुर एकदम हजुर हो, आदिवासीको यही नै रहेछ कि।
चिनतिर पनि त्यही हो, पुर्खा पुज्ने आदिवासीको यही हो। त्यस कारण नेवार भन्ने एउटा जुन चाहिँ सुरुवात, एउटा जाति एउटा राष्ट्र सुरु भएको र उनीहरूले चाहिँ त्यो सुरुवात गर्ने जुन स्थापना गर्ने यलम्बर र उसका दुईजना जुन चाहिँ रानीहरूलाई नै हामी हाम्रो नेवारको चाहिँ पुर्खा मान्छौँ, उनीहरूलाई नै पूजा गर्छौँ, अहिले पनि पूजा गरिरहेको छ।
हजुर हजुर मानिन्छ है।
अब त्यो पचलीमा अब इतिहासका कुराहरू भयो, तर त्यहाँ अब संस्कृतिमा र अहिले त्यो पचलीमा चाहिँ एउटा पचलीको मन्दिर बनाएको छौँ होइन, मन्दिर त होइन खुला ठाउँ छ, त्यहाँ चाहिँ भैरवको चाहिँ पूजा गर्छौँ हामीहरू होइन।
हजुर हो हो हजुर हजुर
त्यो एउटा भैरव चाहिँ घ्याम्पोको रूपमा छ अहिले, पितलको ठुलो घ्याम्पोमा छ।
ए हजुर हजुर
अनि त्यसमा भैरवको मूर्तिहरू कुदेको छ। पछि त आर्ट डेभलप भयो, पहिले त सुरुबाट आर्ट भनेको पनि पछि मात्र आएको हो नि त होइन।
हजुर हो
अब त्यो चाहिँ के छ त भन्दाखेरि अहिले चाहिँ नि त्यो घ्याम्पोमा त्यो जात्रा हुने बेलामा त्यो घ्याम्पोमा चाहिँ जाँड रक्सी भरिदिन्छौँ, अनि गरौँ हुन्छ।
ए
अनि त्यसलाई चाहिँ राति सब त्यो जात्रा गर्नेहरू पनि प्रायः जसो जाँड रक्सी भोज खाएर चाहिँ मातिएको एकदमै मस्त भइरहेको भने त्यस बेला त्यसलाई बोकेर होइन एकदम हल्लाउँदै ज्याङ ज्याङ भैरव भने जय भैरव भन्दै त्यो नारा लगाउँदै होइन त्यो यात्रा चाहिँ खुसीका साथ एकदम एउटा राज्य राष्ट्र निर्माण भएको नारा जस्तो हो, जुलुस आए जस्तो खालको राति राति अब त्यो सबैले त्यो मसाल बालेर आएको हुन्छ, सबैले चिलाख भन्छौँ हामी, चिराग चिराग होइन, त्यो लट्ठीको माथि कपडामा त्यो तेल हालेर बालेर राति चाहिँ त्यस बेला अब बत्ती सत्ती थिएन नि, त्यस बेला त्यो राँको बालेर चाहिँ त्यत्रो अब होइन हजारौँ मान्छेहरूको चाहिँ यात्रा हुन्छ।
हजुर हल्लाउँदै हल्लाउँदै ए खुसियालीको रूपमा मनाउने। हजुर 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 थिएन हो, राको बाल्ने चलन थियो।
त्यसको बिचमा अगाडि अगाडि खड्गीको चाहिँ नि अजिमा, नै अजिमा भन्छौँ हामीहरू, अनि पछाडिको चाहिँ ज्यापो अजिमा, किराँती अजिमा, र बिचमा त्यो भैरवको घ्याम्पो।
हजुर हजुर ए हजुर हजुर हजुर
अब त्यो चाहिँ अब अहिले संस्कृतिको फर्ममा धर्मको रूप अब के भनौँ न प्रकृतिको पूजाको रूपमा त्यहाँ बस्यो र
अहिले त्यसरी तपाईँको मान्दाखेरि चाहिँ जस्तो भनौँ न अगाडि चाहिँ खड्जीकै चेलीहरूलाई गर्ने गरेको छ अहिले।
अनि होइन चेली हुँदैन त्यहाँ, अब महिला हुँदैन कि त्यहाँ पुरुषै हुन्छ, तर उसलाई चाहिँ पूजासुजा गरेर ऊ बेहोस हुन्छ, उनीहरूलाई होसै हुँदैन।
पुरुष ए
त्यो एउटा मन्त्र सन्त्र के के गर्छन् त्यो अहिले पनि त्यस्तै छ, त्यस्तो छ।
त्यस्तो खालको शक्ति हुन्छ है त्यहाँनिर।
त्यस कारण उनीहरू चाहिँ अब त्यो अगाडिले चाहिँ एउटा बाजा बोकेको हुन्छ, अब त्यो चाहिँ फेरि पछि के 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 भएर आएको होला।
ए अलि चेन्ज हुँदै आए अब।
अनि पछिको चाहिँ नि त्यो उसमा चाहिँ एकदमै त्यो बेहोसै भएको हुन्छ, लतारेर अथवा बोकेर मान्छेहरूले त्यो समातेर लगिरहेको हुन्छ।
ए
अब त्यत्रो लामो जात्रासम्म उनीहरू बेहोसै हुन्छ, उनीहरूले मन्त्र मन्त्र के के गर्छ, त्यो विधि छ अझै पनि, अहिले पनि हुन्छ, त्यस्तै छ।
हजुर हजुर ए
अनि त्यो खास के भएछ त्यसको कथामा चाहिँ के छ भन्दाखेरि त्यो अजिमा आउनुभन्दा अगाडि होइन, अजिमा आउनुभन्दा अगाडि त्यो पछि पछि दौडिरहेको हुन्छ।
हजुर हजुर हो
बिहान चाहिँ भाले बासन थाल्यो, भाले बासेपछि त बिहान मान्छेहरू उठेर आउनु थाल्छ। अब भने अहिलेको 4 बजे बिहान 4 बजेतिरको 4 बजेतिर भाले बास्छ नि।
एकदम हो। 4 बजीको कुरा हो।
अब उनीहरू त्यो चामलले छेकेर चामल के अरे अक्षताले हान्न सकेन, ऊ पछि पछि बोकिरहेछ।
चामल बोकेर कुद्या कुदे होला होइन,
हुँदा हुँदा चाहिँ राति चाहिँ सकेर अब कुखुरा बास्यो, बिहान भइसकेपछि त अब फेरि सरा मान्छेले देखिदियो भयो त्यो होइन, अझ मान्छेहरूलाई थाहा छैन।
बिहान भइसक्यो। एकदम हो।
त्यसकारण चाहिँ त्यो जाँदा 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 अनि के गर्ने भनेपछि त्यो अब फर्पिङ जाँदाखेरि पनि सबैले देख्ने भयो, ऊ अब राजकीय पोसाकमा थियो होला यलम्बर होइन, त्यो भैरव अहिले भैरव बनाएको छ त्यसलाई होइन, देउता बनाइदियो।
हजुर हजुर हो। हजुर हजुर
त्यस बेला चाहिँ अनि के छ भने पचली भन्ने ठाउँ छ नि अहिले, त्यो एउटा मसान हो, अहिले पनि मसान छ, त्यहाँ मान्छे जलाउने ठाउँ हो।
हो हो हो। ए हो हो, मसान घाटहरू टन्नै छन्।
अहिले पनि हाम्रो नेवारहरू यताउता त्यतै मसान हो। त्यो मसानमा हाम्रो के चलन छ भने मान्छे मर्दाखेरि घरबाट त्यो बाँसको मान्द्री छ नि, मान्द्रीले बेरेर चाहिँ नि त्यहाँ लान्छौँ होइन, त्यहाँ बोकेर त्यहाँ लान्छौँ।
हजुर हजुर हजुर। लाने चलन हो।
अनि त्यहाँ मसानमा जलाएपछि त्यो मान्द्री चाहिँ नि, त्यो मान्द्रो चाहिँ त्यहीँ फालिन्छ, प्रायः जलाउनु चाहिँ त्यो मान्द्रो त्यहाँ फालिरहेको हुन्छ कि त्यो उसमा।
ए जलाउने चलन छ है। हजुर हजुर हो।
त्यसपछि उसले अब कहाँ लुगाउँ कहाँ लुगाउँ भएर त्यो एउटा मसानतिर पुगेछ, त्यो मान्द्रोले चाहिँ छोपेछ।
केही देखिएन, त्यही देखियो। हजुर हजुर।
त्यो मान्द्रो अलि पुरानो होला, एउटा पाल परेको रहेछ कि त्यो मान्द्रो।
ए
त्यो पाल पर्दाखेरि अनि अब छोपिन त छोपियो, तर यो जुन चाहिँ छ नि पुठक के भन्छ यसलाई के भन्छ, यो हिप होइन, यो हिप चाहिँ त्यो पालमा चाहिँ हिप देखिएछ के।
पाल पर्ने ठाउँबाट देखियो। हजुर हजुर। हजुर हो हो। हजुर हजुर।
त्यसको अहिले पनि तपाईँ पचलीमा जानुभयो भने त्यो ठाउँमा चाहिँ नि त्यो मान्द्रोको रूपमा एउटा पितलको पुरै त्यसले पाता जस्तो छ, अनि बिचमा पाल छ, त्यहाँ बिचको पालमा चाहिँ त्यो हिप जस्तै देखिने, हाम्रो पुठो जस्तै देखिने त्यो ढुङ्गा चाहिँ देखिन्छ।
ए पाता जस्तो भनौँ,
अनि त्यसैमा पूजा, त्यसैलाई भैरवको पूजा गर्ने।
ढुङ्गा देखिन्छ है। ए
अहिले चाहिँ के छ भने त्यसको माथि फेरि भैरवको सानो एउटा मूर्ति पनि राखेको छ।
हजुर हजुर।
अनि त्यो पचलीको दिनमा चाहिँ त्यो घ्याम्पो नै त्यहीँ हाल्ने हो, त्यो पालमा चाहिँ घ्याम्पो हालेर पूजा गरेर अब त्यो जुन चाहिँ होइन पाल चाहिँ यत्रो 1.5 फिट जतिको ऊ छ, तर ऊ त घ्याम्पो त ठुलो छैन, घ्याम्पोको पेज चाहिँ नि भनौँ न पिँठ चाहिँ त्यहाँ राख्ने, अनि घ्याम्पो चाहिँ पुरा उसको पुरा रूप चाहिँ नि त्यहाँ देखिन्छ।
ए हजुर हजुर। त्यो पालमा चाहिँ घ्याम्पो नै अडिन्छ है, लगभग अटिन्छ, सानो छ है। ए खाल्डो छ। त्यहाँ राख्ने। ए हजुर हजुर।
अनि त्यसमा पूजा गरेर जाँड रक्सी भर्ने होइन, अनि त्यो गरौँ हुन्छ त्यसलाई बोकेर लाने हो।
ए हजुर हजुर।
त्यस कारण यो हाम्रो चाहिँ संस्कृति पनि, इतिहास पनि, हाम्रो मानवताको विकास, नेवारको सुरुवात होइन, या नेवार कसरी नेपाल कसरी बन्यो भन्ने कुराको चाहिँ नि एउटा सिनारियो त्यो हो।
सुरुवात हो। हजुर हो।
त्यसरी चाहिँ नि यलम्बरको चाहिँ नि राज्य सुरु हुन्छ, किराँतको राज्य।
हजुर हजुर।
उनीहरूले चाहिँ नि हाम्रो वंशावली अनुसार 32 पुस्तासम्म राज्य भनेपछि नेपालमा अहिलेसम्म चाहिँ नि राजा राज्य गर्नेहरूको जुन चाहिँ छ राजाहरूको उसमा सबभन्दा लामो चाहिँ किराँतको।
ए अवधि चाहिँ सबभन्दा लामो
त्यस कारण नेपालको इतिहासमा किराँतलाई बिर्सेर खालि यो शाहवंशको मात्र, यो शाहवंश सबभन्दा सानो 250 वर्ष भनेको सानो एउटा अवधि हो, जबकि उनीहरूले 1200-1500 वर्ष चाहिँ राज्य गरेर नेवारको संस्कृति, सभ्यता, सोचाइ, भाषा निर्माण गर्नमा एउटा फाउन्डेसन हो।
एकदम थोरै हो। हजुर
त्यसकारण नेवारको चाहिँ संस्कृति, सभ्यता र नेवार भन्नेको फाउन्डेसनै किराँत हो।
किराँत।
पछि पछि जो जो आयो नेवार बन्दै गए, तर त्यसको जुन चाहिँ बेस जग, जुन चाहिँ आधार चाहिँ किराँत नै हो होइन।
हजुर हजुर हो। ए
अब पूर्वतिर चाहिँ राई लिम्बूहरूले चाहिँ नि उनीहरूले किराँत भन्छ, तर अब पहिले त अब यस उनीहरूको चाहिँ किराँतको त्यहाँको त्यस्तो राजा साजाको त्यस्तो इतिहास हामी सुन्दैनौँ त्यस बेलाको।
हजुर हो। हजुर
तर यलम्बरको इतिहास त सारा नेपालको इतिहासमा त किराँतहरूको त होइन मान्छौँ हामी, राजाको नाउँहरू नै छ।
एकदम हो हो हो। हजुर हो।
अब चाहिँ के हुन्छ भन्दाखेरि अनि अब पहिलो पहिलो चाहिँ राजा यलम्बर भयो होइन, त्यसको पछि के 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 अब किराँती नाउँ किराँती भाषामै छ।
हजुर हो। हजुर हजुर।
अनि सातौँ राजा चाहिँ जिते दष्टी है भन्ने राजा हुन्छ।
हो हो। हजुर हजुर।
अब त्यस बेला चाहिँ अब के हो, सातौँ पुस्तामा चाहिँ जितादष्टी भन्ने राजाको पालामा त्यस बेला चाहिँ के छ भन्दाखेरि त्यो जितादष्टीभन्दा एक पुस्ता अगाडि नै सायद कपिलवस्तुमा लुम्बिनीमा चाहिँ भगवान् बुद्धको जन्म भएको हुन्छ है।
सातौँ पुस्तामा आएपछि। ए हजुर। ए
भनेपछि 2-3 अब यलम्बरको 3 पुस्ता 4 पुस्तामा सायद कपिलवस्तुमा शाक्यमुनि बुद्धको जन्म भएको होला लुम्बिनीमा।
जन्म भइसकेको थियो होला। हजुर हजुर।
किनभने करिब करिब त्यस यो घटना भएको चाहिँ नि के अरे यो उसमा सातौँ पुस्ताको जितादष्टीको टाइममा भगवान् बुद्धको लास्ट भनौँ न 70, 75, 80 वर्षको बुद्ध त्यति बेला भइसकेको छ।
ए हजुर हजुर हजुर।
यता चाहिँ जितादष्टी राजा हुन्छ है।
ए
अब भनेपछि जितादष्टीको चाहिँ नि जितादष्टी या उहाँको एक पुस्ता दुई पुस्ता अगाडि भगवान् बुद्धको जन्म हुन्छ।
अगाडि भनौँ बाजेको पालातिर।
अब अर्को चाहिँ के छ भने अब यहाँ महामञ्जुश्रीसँग आएका अब भनौँ न तामाङै मानौँ होइन, धर्माकर उहाँको चाहिँ नि भनौँ न
हजुर हो, धर्मकर भनौँ न।
समूह अथवा उसका सन्तानहरू त्यहाँ कहाँ कहाँ के कतै बसेको होला।
समूह। हजुर हो,
पछि चाहिँ उहाँहरू विस्थापित भएर डाँडाकाँडा पुगेको पनि हुनसक्छ, किन नयाँ नयाँ मान्छे आउँछ, ऊ शक्तिशाली हुन्छ।
हुनसक्छ, हो,
त्यसै गोपाल वंशी आयो होइन, उसले विस्थापित, अनि महिषपाल आयो, उनलाई पनि छेउमा ऊ माता तीर्थ थानकोटतिर पुर्याइदियो।
हजुर एकदम हो,
अनि महिषपाल वंशी र फेरि किराँत आयो, किराँत सेन्टरमा बस्यो, महिषपाल त्यसैमा त्यहीँ सँगसँगै बस्यो होइन।
हजुर हो, हजुर हो, जहिले नै शक्तिको दबदबामा त हो नि होइन, कमजोर त।
पछि आउनेले चाहिँ नि ऊ उन्नत हुन्छ, ऊ विकसित हुन्छ, ऊ शक्तिशाली हुन्छ नि।
हजुर हो,
नेपालको सुरुवात होइन, नेपाल देशको निर्माणको चाहिँ नि फाउन्डेसन भनेको यसरी भयो।
एकदम,
र अब यलम्बर नै पहिलो राजा हो र उसको 32 पुस्ता होइन नेपालमा राज्य गर्यो।
हजुर
त्यसका नेपालको इतिहास लेख्दाखेरि अहिले अब भनौँ न 3000 वर्ष अगाडिदेखिको या भनौँ झन्डै 1000-1200 वर्ष किराँतीहरूले राज्य गरेको छ होइन।
हजुर हो हो।
त्यसपछि अनि धेरै अरू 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 अरू। ल
पक्कै पनि साथीहरू, एकदमै हामीले चाहिँ आजको छलफलमा एकदमै हाम्रो डाक्टर केशवमान शाक्य सरले चाहिँ एकदमै राम्रो तरिकाले नेवाको अथवा नेपालको चाहिँ स्थापना कहिलेबाट भएको भन्ने कुरा चाहिँ अब हामीले एकदमै कमै सुनेको पाटोहरू चाहिँ उजागर गर्नुभएको छ। यो विषयलाई अझै पनि हामीले अब थप निरन्तरता दिएर चाहिँ अन्य विषयहरूमा पनि हामी इतिहासको पाटाहरूको विषयमा चाहिँ हामी छलफल गर्दै जानेछौँ। आजको एपिसोडमा हामीले चाहिँ यति विस्तृत रूपमा चाहिँ इतिहासको विषयमा विभिन्न किसिमको कालखण्डको विषयमा चाहिँ यति मजाले चाहिँ उहाँले जानकारी हामीलाई चाहिँ रहस्यमय कुराहरूको विषयमा जानकारी दिनुहुने आदरणीय डाक्टर केशवमान शाक्य सरलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद तपाईँलाई पनि।
हजुर, एकदमै दर्शक साथीहरू, हजुरहरूले चाहिँ अब यो भिडियोलाई हजुरहरूलाई लागेको पक्षहरूलाई चाहिँ कमेन्ट गर्दा पक्कै पनि हजुरहरूले चाहिँ अब प्रमाणसहितको रूपमा जसरी अब चाहिँ अब हामीले व्याख्या गरेका हुन्छौँ त्यो कुराहरूलाई चाहिँ हामीले मिथकको रूपमा भन्दा पनि प्रमाणसहित हजुरहरूले कमेन्ट गरिदिनु भयो भने अझ हामीलाई चाहिँ सहज बन्दै जानेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।